सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 आमेन। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनको निरादर र निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात। मानिसले राखे श्रापित क्रुसमा जोरको साथ। हालेलुया, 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 आमेन। ज्यू प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ प्रभु, सबै थोकको लागि प्रभु। तपाईँ जो हुनुहुन्थ्यो, तपाईँ जो हुनुहुन्छ र तपाईँ जो हुन आउनुहुनेछ परमेश्वर पिता, किनकि हामी जान्दछौँ प्रभु तपाईँले हाम्रो निम्ति के गरिदिनु भएको छ र तपाईँको प्रेम, तपाईँको दया, तपाईँको भलाइ, तपाईँको विश्वस्तता हाम्रो जीवनमा निरन्तर प्रभु लागिराख्नेछ प्रभु। अनि हामी जान्दछौँ प्रभु तपाईँले हाम्रो निम्ति गरिदिनु भएको सबै थोकहरू। आज प्रभु हाम्रो विभिन्न कुराले गर्दाखेरि हाम्रो मनमा प्रश्नहरू आउन सक्छ परमेश्वर पिता, तर पनि प्रभु यो समय हामी तपाईँलाई धन्यको भन्दछौँ र तपाईँलाई हामी उचाल्दछौँ प्रभु। तपाईँ हाम्रो बिचमा उचालिनुहोस् प्रभु। हामी अवश्य पनि जान्दछौँ प्रभु, हामी निराशका बाटोहरू भएर अहिले जानु परिराखेको छ, हाम्रो आँसुहरू झरिराखेको छ प्रभु, हाम्रो प्रार्थना र बिलौनाहरू हामी तपाईँ कहाँ राखिराखेका छौँ प्रभु। तर एउटा कुरा हामी जान्दछौँ प्रभु, हामी आशै नभएका व्यक्तिहरू चाहिँ होइनौँ। हाम्रो आशा छ प्रभु, एक दिन हामी साँच्चै नै पिता तपाईँलाई महिमामा हामी सबैले हामी भेट्नेछौँ। अनि त्यो आशामा प्रभु हामीलाई सान्त्वना दिँदछ, त्यो आशाले हामीलाई निराशा गराउँदैन परमेश्वर बाबा। आज साँच्चै नै प्रभु, आज यो कोरोना भन्दाखेरि पनि तपाईँको करुणा चाहिँ तपाईँले आफ्नो जातिहरूमाथि ओ प्रभु तपाईँले असीमित रूपमा प्रभु तपाईँले राखिदिनु भएको छ परमेश्वर पिता। हामी तपाईँलाई महिमा दिन्छौँ, प्रशंसा गर्छौँ, किनकि प्रभु हामी जान्दछौँ तपाईँले हाम्रो लागि जुन योजनाहरू राख्नु भएको छ, जुन उद्देश्यहरू राख्नु भएको छ, त्यो योजना चाहिँ परमेश्वर पिता आज तपाईँले हामी प्रत्येकको लागि असल गरिकन राखिदिनु भएको छ प्रभु। अहिले हाम्रो आँसुहरू बग्दैछ परमेश्वर पिता, हामीले आफ्ना प्रियलाई गुमाएको कारणले गर्दाखेरि प्रभु हाम्रो आँसुहरू बग्दैछ, हाम्रो हृदयहरू व्याकुल छ प्रभु। तर हामी आशै नभएकाहरू जस्तो चाहिँ हामी भएका छैनौँ प्रभु। हामी जान्दछौँ हाम्रो आँसुहरू एक दिन हाम्रो प्रशंसाका गीतहरू तपाईँको स्वर्गमा गुन्जिनेछ परमेश्वर पिता, र त्यस दिन हामी तपाईँलाई धन्यवाद भन्नेछौँ परमेश्वर बाबा। प्रभु साँच्चै नै आज हामीले यो समय चाहिँ प्रभु हामीले आफन्तलाई गुमाएका छौँ, हामीले आफ्नो इष्टमित्रहरूलाई गुमाएका छौँ प्रभु। तर पनि हामी जान्दछौँ प्रभु तपाईँले हाम्रो लागि जे गरिदिनु भएको छ, तपाईँले हाम्रो लागि उत्तम आशा महिमामा प्रभु तपाईँले हामीलाई प्रवेश गराउने प्रभु तपाईँको अनुग्रह, तपाईँको दया, तपाईँको कृपा प्रभु तपाईँले राखिदिनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, सबै थोकको लागि धन्यवाद।
तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा दिन्छौँ। तपाईँले प्रभु हाम्रो निम्ति जे गर्नुभयो ती सबै कुराहरूको लागि होइन, तर तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ प्रभु, तपाईँ सामर्थ्य परमेश्वर हुनुहुन्छ प्रभु। र आज हामी परमेश्वर पिता तपाईँको चरणमा आएर प्रभु, असल बुबा, हाम्रो असल पितालाई हामी यो पुकार गर्दछौँ प्रभु। आज शोकाकुल परिवारमा प्रभु तपाईँ परमेश्वरको असीमित अनुग्रह प्रभु तपाईँले राखिदिनुहोस्। तपाईँको दया, तपाईँको कृपा प्रभु, मलहम लगाउने काम प्रभु तपाईँले गरिदिनुहोस्। आज ती चोट लागेका हृदयहरूलाई परमेश्वर पिता तपाईँले मात्रै प्रभु सम्हाल्न सक्नुहुन्छ। तपाईँको अनुग्रहले मात्रै प्रभु तपाईँले सम्हाल्न सक्नुहुन्छ। र यो समय प्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ र तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने प्रभु आज तपाईँले हामीलाई आशा दिनुभएको छ परमेश्वर पिता। र त्यो जुन आशा तपाईँले दिनुभएको छ प्रभु, त्यो आशाले हामीलाई निराशा गराउँदैन। हामी जान्दछौँ आज प्रभु गुरुबा यस संसारमा हुनुहुन्न, तर उहाँ प्रभु तपाईँको महिमित घरमा पुगिसक्नु भएको छ, अनन्तको घरमा, शान्तिको घरमा परमेश्वर पिता। र प्रभु साँच्चै नै प्रभु एक दिन हामी सबैजना यो महिमित आशा लिएर हामी बाँचेकाहरू सबै हामी उहाँको अनन्तको घरमा त्यस दिन प्रभु अहिले हामीले बगाउँदै गरेका हाम्रा प्रत्येक आँसुहरू चाहिँ तपाईँले प्रशंसाको गीतमा परिवर्तन गरिदिनुहुनेछ। र हामी तपाईँलाई महिमा प्रशंसा दिनेछौँ। र निरन्तर प्रभु तपाईँको प्रेम, तपाईँको भलाइ, तपाईँको दया र तपाईँको करुणा अगाडि प्रभु हामी तपाईँलाई भन्नेछौँ, पवित्र, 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 अति पवित्र परमेश्वर पिता, तपाईँलाई महिमा, महिमा, तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद। हाम्रो हरेक आँसुहरू पुछिनेछ। त्यस दिन हामी प्रभु तपाईँलाई भन्नेछौँ धन्यवाद प्रभु, तपाईँले क्रुसमा बगाउनु भएको त्यो शक्तिशाली रगतको लागि, जुन रगतद्वारा चाहिँ आज प्रभु हामीले उद्धार र मुक्ति पाएका छौँ। र आज प्रभु तपाईँले हामीलाई पितासँग मिलापमा ल्याउनु भएको छ र हाम्रो आशा छ। र हामी त्यही आशामा प्रभु आज यस संसारमा रहँदाखेरि हाम्रो विश्वासलाई डगमगिन नदिनुहोस् प्रभु। हामी विश्वासको यात्राहरूमा परमेश्वर पिता जस्तो सुकै परिस्थितिहरू आए तापनि प्रभु तपाईँले हामीलाई सामना गर्ने शक्ति प्रभु तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। यो समय हामी जान्दछौँ प्रभु तपाईँले अवश्य पनि तपाईँले दानियललाई सिंहको खोरमा, सिंहको मुखलाई बन्द गरिदिनु भयो प्रभु। शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा प्रभु तपाईँले सुरक्षा दिनुभयो परमेश्वर पिता। तर आज प्रभु कतिपय हाम्रो प्रार्थनाको उत्तरहरू नआउँदाखेरि, कतिपय हामीले गरेका प्रार्थनाहरू विफल हुँदाखेरि हामी तपाईँलाई प्रश्नहरू गरी पठाउँदछौँ परमेश्वर पिता। तर प्रभु हामी तपाईँलाई प्रश्नहरू गर्ने लायकको हामी छैनौँ, योग्यका छैनौँ प्रभु, किनभने हामी जान्दछौँ तपाईँले जे गर्नुहुन्छ तपाईँले असल गर्नुहुन्छ। र आज यो समय प्रभु हामी तपाईँलाई हाम्रो हृदयका धन्यवादका बलिदानहरू हामी तपाईँलाई चढाउँदछौँ प्रभु। हाम्रो प्रार्थना, हाम्रो आराधना प्रभु तपाईँले सुनि ग्रहण गरिदिनुहोस् भन्दै सबै हाम्रो प्रार्थनाहरू हामी तपाईँका बिसाउँदछौँ। हालेलुया। हामी जान्दछौँ प्रियहरू, यो समय हाम्रो आदरणीय गुरुबा प्रभुको काखमा हुनुहुन्छ। उहाँले मन पराउनु भयो, उहाँलाई लानुभयो। आज उहाँ स्वर्गीय सिंहासनमा उहाँ गुथिनु भएको छ। ती हारहरूमा उहाँ यहाँ चुडिनु भयो, तर उहाँ प्रभुको गलाको हारहरूमा उहाँहरू गुथिनु भएको छ। र एक दिन हामी पनि त्यही गलामा गुथिनेछौँ र प्रभुलाई महिमा दिनेछौँ। हालेलुया। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ। सबै थोकको लागि हामी उहाँलाई महिमा दिनेछौँ। साँझ होइन सुरु हो, भन्दैनौ कहिले पनि, बिदा भन्दैनौ कहिले पनि, साँझ होइन। ज्यू प्रभु, आज तपाईँमा आशा छ, हामी कहिले पनि बिदा भन्दैनौँ। हामी एक दिन भेट्नेछौँ तपाईँको महिमामा र तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई आदर हामी चढाउनेछौँ। आज जतिजना पनि तपाईँको छोराछोरी यहाँ चुडिनु भएको छ, गलाको हारमा गुथिएको छ प्रभु। स्वर्गीय वाटिकाको पुष्पहरूमा तिमी पनि त्यहाँ खिल्नेछौ, उनको गलाको हारहरूमा तिमी पनि त्यहाँ गुथिनेछौ। स्वर्गीय घर सजाउनलाई, स्वर्गीय घर सजाउनलाई तिमी यहाँ चुडिएका छौ, तिमी यहाँ चुडिएका छौ, साँझ होइन। जो प्रभु, जसरी एउटा गहुँको दाना माटोमा नमरुन्जेलसम्म एउटा नयाँ जीवन पाउँदैन प्रभु। आज प्रभु यहाँ हामीलाई घामहरू अस्ताएको जस्तै लाग्छ, तर अन्यत्र देशहरूमा उदाइराखेको हुन्छ प्रभु। आज जति पनि ख्रिस्टमा मर्नेहरू चाहिँ आज अनन्तको राज्यमा उदाइसकेको छ। हालेलुया। यो चाहिँ बिदा होइन, मिलन हो। बिदा होइन, यो मिलन हो। येशू नै जीवनको शिखर हो। हार होइन, यो जित हो। मृत्यु पछिको विजय हो। साँचो घरमा बास गर्नलाई, साँचो घरमा बास गर्नलाई तिमी आज लगिएका छौ, तिमी आज लगिएका छौ। साँझ होइन सुरु हो, नयाँ दिनको बिहानी हो। नयनमा आँसु लिएर पनि बिदा भन्दैनौ कहिले पनि, बिदा भन्दैनौ कहिले पनि, बिदा भन्दैनौ कहिले पनि। प्रभु, साँच्चै नै हामी कहिले पनि बिदा भन्दैनौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँलाई आराधना गर्छौँ। प्रभु, आज हामी यहाँ चुडिएका छौँ, तर प्रभु एक दिन हामी तपाईँको राज्यमा गुथिनेछौँ। प्रभु, हामी अयुबले जस्तै प्रभु हामीलाई भन्न सिकाउनुहोस्, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। सबै महिमा, सबै प्रशंसा, आदर, इज्जत, भक्ति हामी पितालाई चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद। यो समय फेरि म भाइ बिरुलाई दिन्छु।
धेरै धन्यवाद आदरणीय पास्टर केल्भिन शेर्पा गुरुबा। यहाँले अत्यन्तै मर्मस्पर्शी गीतहरूबाट, भजन कोरसबाट हामी प्रत्येकलाई परमेश्वरको आराधनामा डोर्याउनु भयो। अनि यहाँले गाउनुभएको भजन कोरसहरूको शब्दहरूले हाम्रो सम्माननीय गुरुबा पास्टर रोबर्ट कार्थक गुरुबालाई हामीले सम्झिराखेका छौँ। यतिखेर गुरुबा यतिखेर बिहान घाम उदाउने अनि फेरि बेलुका झुल्किने जस्तै अन्य मुलुकमा अन्य ठाउँमा झुल्किए जस्तै उदाए जस्तै नै गुरुबा स्वर्गमा उदाउनु भएको छ। उहाँको उदय पक्कै पनि स्वर्गमा छ प्रियहरू हो, जहाँ सबैजना हामी एकचोटि फेरि हामी उदाउनेछौँ। प्रभुले हामीलाई यही हुनलाई, पृथ्वीमा अभ्यासरत हुनलाई प्रभुले राख्नु भएको छ। हामी धन्यवाद दिन्छौँ। अब यतिखेर भने हामी अब यो प्रार्थना सभालाई हामी अगाडि बढाउँदै गर्दाखेरि अब यो भाग हाम्रो वचनको भागमा हामी आइपुगेका छौँ। अब हामी वचनको समयमा प्रवेश गर्दैछौँ। हामीले सप्ताहव्यापी शोक प्रार्थना सभालाई हामीले निरन्तर रूपमा सञ्चालन गर्दै गर्दा हाम्रो बीचमा आदरणीय प्रभुको दासहरू आएर हाम्रो बीचमा अनि वचनहरू दिइराख्नु भएको छ। अनि हामीले विभिन्न व्यक्तिहरूलाई हामीले निमन्त्रणा गर्ने गर्छौँ। उहाँहरू हाम्रो बीचमा आइरहनु भएको छ। हामीलाई यतिखेर सान्त्वनाको वचनहरू दिने अनि पास्टर आदरणीय गुरुबाको स्मृतिमा मिठो वचनहरू दिने हाम्रो बीचमा भइराखेको छ। अनि यो समय भने वचनको समय हो। त्यसै कारणले गर्दा मैले यतिखेर यो वचनको समय म आदरणीय हाम्रा महासचिव हुनुहुन्छ, एनसिएफका महासचिव पास्टर शेर एसी गुरुबालाई म यो समय दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ अनि वचनको लागि हामी प्रार्थना गर्नेछौँ। वचनको लागि प्रार्थना, यदि हाम्रो बिचमा लक्ष्मी प्रजा गुरुआमा आउनुभएको छ भने उहाँलाई यो समय दिन्छु वचनको लागि प्रार्थना गरिदिनु हुनको लागि। लक्ष्मी प्रजा गुरुआमा हाम्रो बिचमा हुनुहुन्छ भने म उहाँलाई यो समय दिन चाहन्छु। यदि उहाँ हुनुहुन्न भने मैले आदरणीय पास्टर मिलन सेडाई गुरुबालाई मैले यो समय दिन चाहन्छु। उहाँले वचनको लागि प्रार्थना गरिदिनुहुनेछ। यदि उहाँ हुनुहुन्न भने हामी राजेन्द्र मल्ल गुरुबा हाम्रो बिचमा हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँ वचनको लागि प्रार्थना राजेन्द्र यो समय लिनु।
सर्वशक्तिमान परमेश्वर पिता, हामी धन्यवाद चढाउँदछौँ तपाईँको महान अनुग्रह कृपाको लागि। साँच्चै नै तपाईँ भलो परमेश्वर, कृपालु परमेश्वर हुनुहुन्छ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ छ। हामी जान्दछौँ तपाईँ परमप्रभुलाई प्रेम गर्नेहरू र तपाईँको इच्छा अनुसार बोलावट भएकाहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गराउनुहुन्छ। आज यो विषम परिस्थितिमा सारा संसारमा कोरोना भाइरसको महामारीले आज हामीलाई जुन समस्या बनाएको छ अनि हामीले नसोचेको अप्रिय घटनाहरू घटिरहेका छन्, प्रभु हामी तपाईँ परमप्रभुलाई धन्यवाद दिन्छौँ। विभिन्न जटिल परिस्थिति भएर आदरणीय पास्टर रोबर्ट कार्थक, जो नेपालको ख्रिस्टीय इतिहासमा उहाँ एकदमै एकदमै कसैले पनि नबिर्सने उहाँ एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, जसले आज यस संसारमा हामीलाई छोडेर जानुभएको छ। अनि उहाँको परिवारको लागि सान्त्वनाको प्रार्थना, सम्पूर्ण नेपाली मण्डलीको लागि सान्त्वनाको प्रार्थना सभा जसरी भइरहेको छ, यो समयमा हामी तपाईँको वचनबाट हामी उत्साहको कुराहरू सुन्न चाहन्छौँ र सम्पूर्ण नेपाली मण्डली छ, सबै मानिसहरू निराशमा छन्, आत्तिएका छन्।
मैले रेडी गरेको थिइनँ।
प्रभु, अनि यसरी आदरणीय व्यक्तित्वहरूको शारीरिक मृत्युको कुरा सुन्दाखेरि अवश्य पनि दुःख लागेको छ।
मैले।
र यस्तो अवस्थामा तपाईँ परमप्रभु हामीसँग बोल्नुहोस्, हामीलाई आशीर्वाद गर्नुहोस् र अझै हामीले तपाईँको मिसन पुरा गर्नलाई अझै उत्साहवर्धक तरिकाले अगाडि बढ्नलाई हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको धार्मिकताले ढाकिदिनुहोस्। तपाईँको वचनद्वारा सम्पूर्ण मण्डलीलाई उत्साहको कारण बनाइदिनुहोस्। तपाईँको दास पास्टर शेरबहादुर एसी जसरी वचनको सेवकाईको लागि उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पवित्र आत्माको अभिषेकमा राख्नुहोस्, पवित्र आत्माको शक्ति र सामर्थ्यमा डोर्याउनुहोस्, उहाँद्वारा भइकन हामीमा बोल्नुहोस् प्रभु, अनि हामी आशिषित भएर तपाईँको महिमा गर्न सकौँ। र आजको वचनको सेवकाईलाई तपाईँ परमप्रभुको हातमा हामी समर्पण गर्दछौँ र तपाईँ परमेश्वरले हामी सबैलाई आशिषको भागीदार बनाइदिनुहोस् भनी बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, तपाईँको दासलाई तपाईँमा समर्पण गर्दै आशिष माग्छौँ मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन।
हजुर, हस् हस्, धन्यवाद गुरुबा, राजेन्द्र गुरुबा, यहाँले प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि। यतिखेर एउटा यहाँहरूलाई अनुरोध गर्न चाहे, सबैजनाले हामी अहिले यतिखेर चाहिँ वचनको समय हो र प्रार्थनामा हामी सबैजना उपस्थित भएका छौँ। हामी सबैजना ध्यान केन्द्रित हुनेछौँ र त्यस कारणले गर्दा हामी सबैले भिडियो खोलेर बस्नुभयो भने हामी प्रष्ट तपाईँहरूलाई देख्न सक्छौँ र हामी सबैजना एकदमै हाम्रो ध्यान केन्द्रित छ भन्ने कुरा पनि थाहा हुन्छ। सो कृपया गरिकन यहाँहरूलाई अप्ठ्यारो छैन भने सबैले भिडियो अन गरेर बसिदिनु होला र बिचबिचमा तपाईँहरूको म्युट अनम्युट पनि चल्न सक्छ, त्यसलाई पनि तपाईँले कन्ट्रोल गर्नुहोला। बिचबिचमा अलिकति डिस्टर्बेन्सहरू आउन सक्छ, त्यो पनि हामीलाई अलिकति डिस्टर्ब हुने भएको कारणले गर्दा कन्ट्रोल गरेर राख्नुहोला। त यहाँहरू सबैजना सामाजिक सञ्जालमा हामी यतिखेर बस्दै गर्दाखेरि कतिपय कुराहरूमा डिस्टर्बहरू आउने भएको कारणले गर्दा मैले यहाँहरूले भनेको यो कुरालाई पनि हामी एकदमै ख्याल गर्नेछौँ र हामी सबैजना यतिखेर मुख्य वचनको भागमा हामी प्रवेश गर्दैछौँ र स्वागत गर्न चाहन्छु मैले यतिखेर पास्टर शेर एसी गुरुबा, हाम्रो एनसिएफएन नेपालका महासचिवजी हुनुहुन्छ। यो समय म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु, उहाँले लिन सक्नुहुन्छ। हस्, धन्यवाद गुरुबा।
हुन्छ, धन्यवाद। जय मसीह सबैजनालाई। प्रभु परमेश्वरलाई साँच्चै नै हामीले यति बेला यद्यपि हामी दुःखको समयमा छौँ, धेरै आफन्तहरू, इष्टमित्रहरू, हामीले चिनेका, सँगै बसेका अनि सँगै अध्ययन गरेका कतिजना साथीहरू पनि हामीले गुमाइरहेका छौँ। आज बिहान म बस्दै गर्दाखेरि हाम्रो पास्टर तिमोथी राईको मृत्युको खबर पनि हामीले सुन्यौँ। यस्ता थुप्रै आफन्तहरू गुमाइरहेको बेला छ। अनि हामीलाई लाग्दैछ अब यसले कसैलाई पनि नछोड्ने हो कि क्या हो, अब हामी सबैजनाको दिन यस्तै नै आउने हो कि क्या हो भन्ने जस्तो पनि हामीलाई लागिरहेको छ। अनि यति बेला हाम्रो सामेल गुरुबा पनि एकदमै नाजुक अवस्थामा हुनुहुन्छ, क्रिटिकल सिचुएसन छ उहाँको, उहाँलाई भेन्टिलेटरमा राखिएको छ। अनि अर्को हाम्रो पास्टर गौरव थिङ पनि भेन्टिलेटरमा हुनुहुन्छ, उहाँलाई पनि एकदमै क्रिटिकल सिचुएसनमा राखिएको छ, यति बेला हुनुहुन्छ उहाँ। र अहिले हामी उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। र आज मलाई खास गरिकन यो वचनको बारेमा कुराकानी गर्दा, सान्त्वनाको वचनको बारेमा कुराकानी गर्दाखेरि मलाई अलिकति मृत्युको बारेमा, मृत्यु के हो त भन्ने बारेमा हेर्न मन लाग्यो। म तपाईँहरूको अगाडि केही कुराहरू यहाँनिर बाँड्न चाहन्छु। अब अहिलेको कुरालाई हामीले विचार गर्ने हो भने अहिले हामी शताब्दीकै एकदमै डरलाग्दो समयमा जिइरहेका छौँ र कहिल्यै कल्पनासम्म पनि नगरेको अवस्थाबाट आज तपाईँ र म गुज्रिरहेका छौँ। अनि गत सालबाट सुरु भएको यो सङ्कटपूर्ण अवस्था र यी सङ्कटपूर्ण दिनहरू चाहिँ अहिले यति बेला आएर झन्झन जटिल बन्दै गइरहेको कुरा पनि हामीले देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ। यति बेला हाम्रो देशमा कोभिड-19 कोरोना भाइरसको दोस्रो लहर चलिरहेको छ र हिजोको न्युज अनुसार चाहिँ तेस्रो पनि सुरु भइसक्यो भन्ने कुराहरू पनि छ। र हरेक पलमा हामीले कोही न कोही देशवासी, आफन्त, इष्टमित्र र परिवारजनहरू एकपछि अर्को गरेर गुमाइरहेका छौँ र हामीले त्यस्ता प्रकारका समाचारहरू सुनिरहेका छौँ। अहिलेको अवस्थालाई विचार गर्ने हो भने यति बेला देखा परेको भाइरसले कसैलाई पनि बाँकी नराख्ला जस्तो देखिन्छ है। सबैलाई यसले नछोड्ने हो कि क्या हो, यसले सबैलाई पो लान्छ कि क्या हो भन्ने जस्तो पनि अवस्था छ। एकैतिर यो कोरोना भाइरसले सारा विश्वलाई नै चुनौती दिइरहेको छ। हाम्रो अहिले हामीले हेर्दाखेरि समाचारहरू पढ्दाखेरि भ्याक्सिनहरू आए भन्ने कुराहरू छ, भ्याक्सिन पाए, भ्याक्सिन लगाइयो कतिजनाले पनि, हामी खुसी पनि बनिरहेका छौँ। तर पनि यसले विश्वलाई चुनौती दिने काम गरिरहेको छ। अनि साथसाथै अनि एकदेखि अर्को व्यक्तिमा नसर्ने जटिल किसिमका रोगहरू लागेर धेरै मानिसहरूले आज ज्यान गुमाउने अवस्थाहरू पनि सिर्जना भइरहेको कुराहरू हामीले देखिरहेका छौँ। वास्तवमा भन्ने हो भने हामीले कल्पनासम्म पनि नगरेका घटनाहरू यी दिनहरूमा हामीले सुन्न, देख्न र भोग्न परिरहेको छ। त्यस्तै प्रतिनिधि घटना हो पास्टर रोबर्ट कार्थक गुरुबाको मृत्यु। उहाँको यसरी मृत्यु होला र हामीलाई यति चाँडै छोडेर जानु होला भनेर हामी कसैले पनि कल्पना गरेकै थिएनौँ, विचारै गरेका थिएनौँ। उहाँ अस्पताल भर्ना हुनुभयो भन्ने कुरा त हामीलाई थाहा थियो, प्रार्थना गरिरहेका थियौँ, तर यसरी हामीलाई छोडेर यति छिटै जानु होला भनेर हामीले कल्पना पनि गरिरहेका थिएनौँ। उहाँ परिवारका अन्य सदस्य जस्तै कोरोना सङ्क्रमित हुनुभयो र अस्पताल भर्ना हुनुभयो। अनि उहाँका लागि अनि विशेष गरिकन परिवारजनको लागि हामीले निरन्तर रूपमा प्रार्थना गरिरहेका थियौँ। घरको प्रार्थनामा, मण्डलीको प्रार्थनामा, हाम्रो सङ्गतिहरूको प्रार्थनामा सबैले प्रार्थना गरिरहेका थियौँ। अनि हामीले विभिन्न समयमा प्राप्त गरेका सूचना अनुसार चाहिँ उहाँको अवस्था सामान्य नभए तापनि त्यो प्रकारले सुनिरहेका थिएनौँ। उहाँ राम्रै हुनुहुन्छ, ठिकै हुनुहुन्छ भन्ने कुराहरू आइरहेको थियो। तर जेठ 4 गते अचानक यस्तो समाचार आयो कि उहाँले 95 वर्षको उमेरमा हामी सबैलाई छोडेर अनि उहाँ परमेश्वरको त्यो अनन्तको घरमा जानुभयो। सुरुमा हामी कतिले यो समाचार पत्याउन पनि सकेनौँ, होइन। बिहानै हामी भर्खरै उठिरहेका थियौँ, हाम्रो बिहानी प्रार्थना हुँदै थियो 7 बजेको, अनि है मृत्युको खबरहरू आए, त्यहाँनिर समवेदनाहरू आए। कतिपटक चाहिँ हामीलाई त्यो पत्याउन पनि गाह्रो भयो। तर पनि निरन्तर रूपमा सामाजिक सञ्जालहरूमा यो श्रद्धाञ्जली समवेदनाहरू आइरहे, आइरहे, आइरहे। अनि त्यसपछि हामीलाई त्यो कुरालाई विश्वास गर्नुको हामीलाई कुनै विकल्प नै रहेन र हामीले विश्वास गऱ्यौँ र हामी आफैले पनि धेरैजनाले समवेदना चाहिँ सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने कामहरू गऱ्यौँ। एउटा अचम्म लाग्दो कुरा के छ भने जुन भाइरसका कारण, जुन समस्याको कारण उहाँ अस्पताल भर्ना हुनुभएको थियो र उहाँले उपचार गराउनु भएको थियो, तर उहाँको मृत्यु हुनुभन्दा एक दिन अगाडि उहाँको PCR test गरिएको थियो र उहाँको मृत्यु भएको थियो, तर त्यो PCR test गर्दाखेरि त्यो नेगेटिभ आएको थियो। अनि यस कुराले हामी सबैलाई अचम्मित तुल्याएको छ।
है, हामी छाँगोबाट खसे जस्तो पनि भएको छ। यदि कोरोनाबाट, यो भाइरसबाट उहाँको मृत्यु भएको होइन भने के कारणले मृत्यु भएको हो त भनेर पनि हामी एकदम छक्क परिरहेको अवस्था अहिले चाहिँ छ। किन उहाँको मृत्यु भयो, कसरी उहाँको मृत्यु भयो, के कारणले मृत्यु भयो भनेर धेरैजनाले विचार गरिरहेका छौँ। तर पनि यो परमेश्वरको योजना थियो, परमेश्वरको उद्देश्य थियो, परमेश्वरको आफ्नो समय थियो। उहाँले आफ्नो छोरालाई यति बेला लान चाहनुहुन्थ्यो र उहाँले लानुभएको छ। सारा संसारका मानिसहरूलाई सबभन्दा डर लाग्ने र तर्साउने कुरा भनेको मृत्यु हो। तपाईँ र म अहिले घरमा किन बसेको भन्दा मृत्युको डरले। बाहिर गयो भने सर्छ, मान्छेलाई भेट्यो भने सर्छ, मान्छेसँग छोइयो भने सर्छ, अनि मास्क लगाएन भने सर्छ। हामी डराइरहेका छौँ किनभने मृत्यु भन्ने कुरा चाहिँ हाम्रो निम्ति डरलाग्दो कुरा हो। धेरै मानिसले यो सोध्छन् कि मृत्यु नै अन्तिम गन्तव्य हो, तर धर्मशास्त्र बाइबलले भन्दछ होइन, मृत्यु पछि पनि जीवन छ। अनि यसै सन्दर्भमा ख्रीष्ट येशू आफै स्वयंले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यूहन्ना 11 अध्यायको 25 र 26 पदमा यी कुराहरू लेखिएको छ। यहाँ लाजरसको शारीरिक मृत्युको प्रसङ्गमा यी कुराहरू भनिएको भए तापनि प्रभु येशूले हरेक विश्वासीले प्राप्त गर्ने मृत्युपछिको जीवनको बारेमा यहाँनिर बताउँदै हुनुहुन्छ है। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। हालेलुया। है, यो नै आज तपाईँ र मैले खोजेको कुरा हो। आज यो नै सारा संसारले खोजेको कुरा हो। यो नै ख्रीष्ट येशूले तपाईँ र मलाई दिन चाहनु भएको कुरा हो। र परमेश्वरको वचनमा यही कुरा लेखिएको छ। ख्रीष्ट येशू स्वयंले यो कुरा भनिरहनु भएको छ। जसरी ख्रीष्ट येशू प्रभुको पुनरुत्थान भयो, अर्थात् उहाँले मृत्युलाई जितेर आउनुभयो, त्यसरी नै ख्रीष्ट येशूमा विश्वास गर्ने र उहाँमा रहनेहरूले पनि उहाँले जस्तै जीवन र महिमित शरीर प्राप्त गर्नेछन् भनेर यो खण्डले स्पष्ट रूपमा बताएको छ। जसरी उहाँले मृत्युलाई जितेर आउनुभयो तेस्रो दिनमा है, मृत्युलाई जितेर आउनुभयो, उहाँ बौरी उठेर आउनुभयो, पुनरुत्थान भएर आउनुभयो, फेरि नयाँ शरीर लिएर आउनुभयो, महिमित शरीर लिएर आउनुभयो, त्यस्तै गरिकन त्यस्तै नै हामीले पनि प्राप्त गर्नेछौँ, हामीले पनि त्यो एक दिन त्यो प्राप्त गर्नेछौँ भनेर यहाँ ख्रीष्ट येशूले विशेष गरिकन मार्था र मरियमलाई बताउँदै हुनुहुन्छ। त्यहाँ उपस्थित लाजरसको मृत्युमा शोक गर्न उपस्थित भएका मानिसहरूलाई यहाँनिर ख्रीष्ट येशूले बताउँदै हुनुहुन्छ। यसै प्रसङ्गमा पावलले पहिलो थेसलोनिकी 4 अध्यायको 13 र 14 पदमा भन्दछन्, तर भाइ हो, सुती गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुती गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। हालेलुया। है, यहाँ अचम्मको कुरा यही हो, हाम्रो निश्चयता यही हो, हाम्रो भरोसा यही हो, हाम्रो आशा यही हो, प्रभुको शिक्षा यही हो, बाइबलको शिक्षा यही हो। हामीले त्यो आशा नहुने मानिस जस्तो यद्यपि हामी रुन्छौँ, कराउँछौँ, चिन्ता हामीलाई फिक्री छ, हामीले यसलाई सान्त्वना सभा पनि भनिरहेका छौँ, अब शोक सभा पनि भनिरहेका छौँ, स्मृति सभा पनि भनिरहेका छौँ, अनि यहाँनिर अब धेरै कुराहरू भनिरहेका छौँ। जे भने तापनि हामीले आफ्नो परिवारको सदस्य गुमाउनु पर्दाखेरि, बिछोड हुनु पर्दाखेरि हामीलाई गाह्रो हुन्छ है, हामीलाई गाह्रो हुन्छ, हामी रुन्छौँ, हामी कराउँछौँ, मिस गर्छौँ है, मिस गर्छौँ। अहिले कस्तो भइरहेको होला त्यहाँनिर है, विशेष गरिकन हाम्रो स्विङ गुरुआमालाई कस्तो भइरहेको होला, मण्डली परिवारलाई कस्तो भइरहेको होला। उहाँ आफै पनि सङ्क्रमित भएर घरमा बसिरहनु भएको छ, अनि त्यसपछि गएर हाम्रो सामेल गुरुबालाई पनि त्यस्तो गाह्रो स्थिति छ, अनि फेरि पास्टर गुरुबा रोबर्ट गुरुबा चाहिँ प्रभुको घरमा जानुभयो, उहाँलाई कस्तो भइरहेको होला। चिन्ता नगरौँ भन्दा पनि, नरौँ भन्दा पनि, अनि अब नकराउँ भन्दाखेरि पनि, अनि नसोचौँ भन्दाखेरि ती कुरा आउँछन्, विचारहरू आउँछन्, मनमा धेरै कुराहरू आउँछन्, धेरै विचारहरू आउँछन् यति बेला। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यो आशा नहुने मानिसहरू जस्तो शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। हालेलुया। योभन्दा ठुलो सान्त्वना, योभन्दा ठुलो उत्साह, योभन्दा ठुलो खुसी, योभन्दा ठुलो आशिष तपाईँ र मेरो निम्ति अरू केही पनि हुन सक्दैन। आमेन। अनि प्रभुले तपाईँ र मलाई दिनुहुने सबभन्दा ठुलो सान्त्वना यही हो। जब हामी मृत्युको बारेमा कुराकानी गर्छौँ, जब हामी मृत्युको बारेमा कुराकानी गर्छौँ अनि यो कसले के केर्न थाल्नुभयो है, जब हामी मृत्युको बारेमा कुराकानी गर्छौँ अनि हामीलाई मृत्युको बारेमा कुराकानी गर्दाखेरि एक प्रकारले डर पनि लाग्छ र हामीले प्राय हाम्रो मनमा एकै प्रकारको मात्र के अरे यो मृत्युको बारेमा कल्पना गर्छौँ। हामी धेरैले बुझेको मृत्यु चाहिँ केवल शारीरिक मात्रै मृत्यु हो भन्ने छ, किनकि हाम्रा आँखाले त्यही मात्रै देखेको छ। तर बाइबलले हामीलाई चार किसिमको मृत्युको बारेमा बताउँदो रहेछ, जुन कुरा आज म तपाईँहरूको अगाडि बताउन गइरहेको छु है। चार किसिमका मृत्युको बारेमा। पहिलो मृत्यु आत्मिक मृत्यु। हामीले यशायाह 59:2 पदमा, एफिसी 2:1 र 5 पदमा, उत्पत्ति 2:16-17 अनि मत्ती 8:22 र पहिलो तिमोथी 5:6 यी पदहरूमा, यी खण्डहरूमा चाहिँ त्यहाँ आत्मिकी मृत्युको बारेमा कुराकानी गरेको छ है। आत्मिकी मृत्युको बारेमा त्यहाँ बताइरहेको छ। अनि यो आत्मिकी मृत्यु कस्तो हो त भन्दाखेरि मानिसलाई जीवन दिने एकमात्र जीवित परमेश्वरदेखि अलग हुने वा टाढा रहने अवस्थालाई आत्मिक मृत्यु भनेर भनिन्छ। भन्नुको मतलब चाहिँ हाम्रो परमेश्वर चाहिँ अनि अनादिदेखि अनन्तदेखि अनादिसम्म रहने, सधैँ सधैँ रहने परमेश्वर हुनुहुन्छ है। उहाँको न सुरु छ न अन्त्य छ, अनि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। त्यस कारण त्यो जिउँदो परमेश्वरदेखि टाढा हुने कुरा, जिउँदो परमेश्वरदेखि अलग हुने कुरालाई चाहिँ यो आत्मिक मृत्यु भनेर भन्ने गरिँदो रहेछ। अनि हामीले एफिसी 2 अध्यायको 1 पदमा हेर्दाखेरि त्यहाँ यसरी लेखिएको छ, अनि 1 र 2 5 पदमा पढ्न चाहन्छु। तिमीहरू आफ्ना अपराध र पापद्वारा मरेका बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। आमेन। तिमीहरू आफ्नो अपराध र पापद्वारा मरेका बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। भन्नुको मतलब चाहिँ पापले मृत्यु ल्याउँछ। पापको ज्याला के हो त भन्दा मृत्यु हो। त्यो मृत्यु के हो? त्यो अनन्त मृत्यु हो। परमेश्वरदेखि अलग गर्ने कुरा हो, परमेश्वरदेखि टाढा लैजाने कुरा हो। त्यस कारणले चाहिँ यहाँ के भन्छन् त पावलले एफिसीका मण्डलीहरूलाई भन्दाखेरि तिमीहरू आफ्ना अपराध र पापद्वारा मरेका बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। भन्नुको मतलब चाहिँ जब ख्रीष्ट येशूमा आउँछौँ भने हामी त्यो अनन्त मृत्युबाट छुटकारा पाउने रहेछौँ। अनि यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ है। ख्रीष्टसँगै हामीलाई जीवित पार्नुभयो भन्नुको मतलब चाहिँ अनन्त मृत्युमा परेका मानिसहरू, पाप अधर्म गर्ने मानिसहरू जो परमेश्वरदेखि अलग छन्, टाढा छन्, परमेश्वरलाई चिनेका छैनन्, अनि त्यो पापले परमेश्वरदेखि उनीहरूलाई टाढा लगेको छ, अनि त्यहाँ सेपरेसनको कुराहरू छ, अनि त्यस्ता ती आत्मिक रूपमा मरेका मानिसहरूलाई ख्रीष्ट येशूमा चाहिँ जीवन छ भन्ने कुराहरू हामी देख्छौँ। त्यस कारणले अनि ख्रीष्ट येशूलाई नपाउनु, नअपनाउनु, उहाँमा नआउनु भन्ने कुरा चाहिँ के रहेछ? आत्मिक मृत्यु रहेछ है। पहिलो किसिमको मृत्युको बारेमा हामीले यहाँ हेऱ्यौँ। अब दोस्रो मृत्युको बारेमा हामी कुराकानी गरौँ, शारीरिक मृत्यु, फिजिकल डेथ। हामी याकुब 2:26 उत्पत्ति 35:18, एफिसी 3:16, दोस्रो कोरिन्थी 4:16, अयुब 34:15, लुका 16:23 र हिब्रू 9:27 हेर्दाखेरि त्यहाँनिर शारीरिक मृत्युको बारेमा है, के अरे फिजिकल डेथको बारेमा कुराकानी गरिएको छ। मानिसको आत्मा र शरीर अलग हुने वा माटोको शरीर माटोमा मिल्ने प्रक्रियालाई शारीरिक मृत्यु भनिन्छ। जसरी अहिले हाम्रो रोबर्ट कार्थक गुरुबा मर्नुभयो, यो शारीरिक मृत्यु हो। हाम्रो तिमोथी राई, पास्टर तिमोथी राई बित्नुभयो, यो अब जतिजना हाम्रो प्रभुका दासहरू प्रभुमा सुतिरहनु भएको छ, यसलाई चाहिँ हामी के भन्छौँ? फिजिकल डेथ। यो फिजिकल डेथ हो। आदम र हब्बाले परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गरेर जीवनमा मृत्युको प्रवेश गराएपछि यो प्रक्रिया सुरु भएको। यही कारण आज यस संसारका हरेक मानिसले मृत्यु वरण गर्नु अनिवार्य छ। हरेक जन्मने मान्छे मर्नु जरुरी छ, किनकि यो फिजिकल डेथ हुनु जरुरी छ आदम र हब्बाले पाप गरेको कारणले। हामीले याकुब 2 अध्यायको 26 पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। यहाँ मैले विश्वासको कुरा गर्नुभन्दा पनि शरीर र आत्माको कुरा अलगको सेपरेसनको कुरा गर्दैछु है। त्यो स्पिरिट र त्यो बडी चाहिँ सेपरेट हुने कुरालाई चाहिँ अब फिजिकल डेथ भनेर भन्ने गरिन्छ। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, अनि यो चाहिँ शरीर मर्ने कुरा, आत्मा चाहिँ अब निस्कने अनि त्यस पछाडि गएर अनि शरीर चाहिँ माटोमा मिल्ने अथवा आगोमा मिल्ने अथवा त्यो चाहिँ अब शरीर चाहिँ अब नाश भएर नष्ट भएर जाने प्रक्रियालाई चाहिँ शारीरिक मृत्यु भनेर भन्ने गरिन्छ। र आज धेरै मानिसहरू, आज धेरै प्रभुका जनहरू पनि शारीरिक रूपमा मृत्युवरण गर्नुभएको छ, जुन कुरा हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। र बाहिरका मान्छेहरूले पनि शारीरिक मृत्युवरण गरेका छन्, तर उनीहरूले अर्को डेथ पनि हुन्छ, त्यो अहिले हामी हेर्नेछौँ। यहाँ अयुब 34:15 के भन्छ भने क्षणभरमा नै सबै जीवित प्राणीहरू नष्ट हुनेछन् र मानिस फेरि माटामा नै फर्किजानेछ। फेरि मानिस यो माटामा, यो माछहरू चाहिँ माटामा नै फर्किजानेछ, माटामा नै फर्किजानेछ है। परमेश्वरले हामीलाई माटोबाट बनाउनु भयो। अनि उत्पत्ति तपाईँले 2 अध्यायमा हेर्दाखेरि माटोबाट बनाउनु भयो, त्यसपछि जीवन, त्यो नाकमा जीवनको सास फुकिदिनु भयो, तर मान्छे जीवित प्राणी भयो। अनि त्यसपछि 3 अध्यायमा गइसकेपछि हामीले त्यहाँ देख्छौँ उसले पाप गर्यो, अधर्म गर्यो, अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। त्यस पछाडि ऊ के हो, मर्यो, मर्नुपर्ने भयो, शारीरिक रूपमा मर्नुपर्ने भयो। सारा संसारका मानिसहरू पनि शारीरिक रूपमा मर्नुपर्ने हो। यसलाई चाहिँ फिजिकल डेथ भनेर भन्ने गरिन्छ। अब हामी हेर्नेछौँ तेस्रो किसिमको मृत्युको बारेमा, यो अनन्त मृत्यु। अनन्त मृत्यु, हामी म समय छोटो भएकोले म छिटो छिटो गइरहेको छु, लामो बोल्न नपरोस् भनेर। अनि अनन्त मृत्युको बारेमा हामी हेर्नेछौँ, इटर्नल डेथ। लुका तपाईँले 16 अध्यायको 19 देखि 31 हेर्नुभयो भने त्यहाँ अनन्त मृत्युको बारेमा कुराकानी गरेको छ। इजिकेल 18:4 उपदेशक 12:7 पनि यो कुरा उल्लेख गरिएको छ। मानिसको आत्माको सधैँभरि हुने मृत्युलाई अनन्त मृत्यु भनिन्छ। आत्माको मृत्युलाई अनन्त मृत्यु भनिन्छ कि शरीरको मृत्युलाई शारीरिक मृत्यु भनियो। अनि आत्माको मृत्यु जसले प्रभुलाई नपाउँदा पाप गर्दा त्यसलाई चाहिँ आत्मिक मृत्यु भनियो। अनि त्यसले फेरि पश्चाताप गरेपछि फेरि उसले जीवन पाउने भयो। अनि शरीरको मृत्युलाई चाहिँ शारीरिक मृत्यु भनियो। तर मानिसले प्रभुलाई विश्वास नगरेको कारणले, प्रभुलाई स्वीकार नगरेको कारणले, प्रभुलाई लत्याएको कारणले, प्रभुलाई नपछ्याएको कारणले र अरूलाई नै परमेश्वर मानेर अरू नै कुरा गरेको कारणले जुन उसको आत्मा अनन्त अनन्तको लागि अनि त्यो नरकमा जान्छ, त्यो प्रक्रियालाई चाहिँ खास गरिकन अनन्त मृत्यु भनेर भन्ने गरियो। अनि यहाँ लेखिएको छ इजेकियल 18 अध्यायको 4 पदले के भन्छ भने, किनकि हरेक जीवित प्राण मेरै हो, बुबा र छोरा दुवै एकै जस्तै मेरा हुन्, जुन प्राणले पाप गर्छ त्यही मर्छ। जुन प्राणले पाप गर्छ त्यही मर्छ भन्नुको मतलब चाहिँ त्यो पाप गर्ने प्राण चाहिँ अनन्त अनन्तको लागि नरकमा जान्छ, अनन्त अनन्तको दण्ड पाउँछ त्यसले है, त्यसले मुक्ति पाउँछ। पाप गर्ने प्राणले, पाप गर्ने आत्माले चाहिँ मुक्ति प्राप्त गर्न सक्दैन। उसले जबसम्म पश्चाताप गर्दैन, प्रभुमा फर्कँदैन, जबसम्म उसले प्रभुमा फर्केर अनि पश्चातापको जीवन जिउँदैन, अनि उसले ख्रिस्ट येशूलाई विश्वास गर्दैन र अनि उसले चाहिँ नयाँ जीवन प्राप्त गर्दैन, अनि उसले चाहिँ त्यो मुक्ति पाउँदैन। त्यस कारणले गर्दाखेरि उसको अनन्त मृत्यु हुन्छ। अब यहाँ एउटा घटना हामीले पढ्छौँ यो लुका 16 अध्यायमा। हामीले सुरुदेखि त्यहाँ तलदेखि नै पढ्यो भने त्यहाँ लामो कथा छ, अनि हामी यो घटनालाई यसरी हेर्नेछौँ। यहाँ म 3 पद मात्रै पढ्नेछु, 22, 23 र 24 पद। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेका बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। आमेन। यहाँ त्यो धनी मान्छे जो एकदमै सुख शैलमा थियो, राम्रो जीवन जिएको थियो, आनन्दको जीवन जिएको थियो, पाप गरेको थियो, अनि परमेश्वरलाई पछ्याएको थिएन, परमेश्वरलाई खोजेको थिएन, परमेश्वरलाई विश्वास गरेको थिएन। तर त्यो लाजरस शरीरैभरि घावै घाउ थियो, दुखी थियो, अरूले फालेको खान्थ्यो, कुकुरले खाएको कुराहरू खान्थ्यो, अनि धेरै दुःख पायो संसारमा। तर उसले परमेश्वरलाई विश्वास गरेको कारणले ऊ कहाँ गयो? स्वर्गमा गयो। ऊ अब्राहमको काखमा छ, ऊ अब्राहमको समीपमा छ, अब्राहमको नजिकमा छ। अनि त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ त्यो धनी मान्छेले त्यहाँ हेर्दै गर्दाखेरि, नजर उठाएर हेर्दै गर्दै गर्दाखेरि त त्यो दुखी मान्छे, त्यो गरिब मान्छे, त्यो घावै घाउ भएको मान्छे, त्यो सबैले हेला गरेको मान्छे त अब्राहमको काखमा रहेछ, तर ऊ आफू त नरकमा छ। त्यहाँ एकदम उसले भयङ्कर वेदना पाइरहेको छ।
यो भयङ्कर वेदना भोग्ने कुरा के हो त भन्दाखेरि चाहिँ यो आत्माले दण्ड भोग्ने कुरा है, आत्मालाई कष्ट हुने कुरा अनि आत्मा नरकमा जाने कुरा हो। यसलाई चाहिँ अनि अनन्त अनन्त मृत्यु भनेर भन्ने गरिन्छ। ल अब अन्तिम मृत्युको बारेमा हामी कुराकानी गर्नेछौँ। यो दोस्रो वा अन्तिम मृत्यु, सेकेन्ड अर फाइनल डेथ, प्रकाश 20 अध्यायको यहाँनिर 5 र 6 पदमा तपाईँले यो कुरा देख्नुहुन्छ। 5 र 6 पद अनि 15 पदमा पनि यो कुरा छ। अनि त्यसै गरिकन 21 अध्यायको 8 पदमा अनि मत्ती 10 को 18मा अनि 12 को 40, 23 को 41 र प्रेरित 2 को 27मा हेर्दाखेरि पनि यहाँ दोस्रो मृत्युको बारेमा अथवा अनन्त के अरे यो अन्तिम मृत्युको बारेमा कुराकानी गरिएको छ। मानिसको आत्मा अनन्त अनन्तको लागि नरकमा जाने प्रक्रियालाई दोस्रो वा अन्तिम मृत्यु भनिन्छ। एकपटक जन्मेको मानिस दुई पटक मर्छ है। हामीले सिकाउने कुरा यही हो, एकपटक जन्मेको मान्छे दुई पटक मर्छ, शरीर र आत्मामा। पहिला शरीरमा पनि मर्छ अनि पछि गएर आत्मामा पनि मर्छ। शरीरमा मर्ने पहिलो मृत्यु भयो अनि आत्मामा मर्ने दोस्रो मृत्यु भयो। यो त्यही नै तरिका हो। तर दुई पटक जन्मेको मानिस, शरीर र आत्मामा जन्मेको मानिस चाहिँ ऊ एकपटक मात्रै मर्छ, शरीरमा मात्रै मर्छ। अनि जुन कुरा चाहिँ हाम्रो गुरुबाले पनि मृत्युवरण गर्नुभयो, शारीरिक मृत्यु मात्रै हो। अरू पास्टरहरू, अगुवाहरूले, विश्वासीजनहरूले पनि वरण गरेको मृत्यु चाहिँ एकपटक शरीरमा मात्रै गर्ने मृत्युवरण गर्नुभएको हो र दोस्रो मृत्युले उहाँहरूलाई छुने छैन भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। र अब म यो प्रकाश 20 अध्यायको 5 र 6 पद पढ्न चाहन्छु। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। आमेन। है, पहिलो पुनरुत्थान हुनेहरूलाई अनि त्यो मृत्युले छुने छैन, केही पनि गर्ने छैन भन्ने कुराहरू छ। अनि केही पनि गर्ने छैन भन्ने कुराहरू यहाँनिर उल्लेख गरेको छ। त्यो दोस्रो मृत्युको बारेमा उल्लेख गरेको छ। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। आमेन। अर्को पद पनि म पढ्न चाहन्छु, 21 को 8 पद। 21 को 8 पदले भन्छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। है, यो त्यो दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो भनेर यहाँनिर लेखिएको छ। डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा है। आगो बलिरहेछ, आगो बलिरहेछ अनि त्यो कुण्डमा हुनेछ उनीहरूको। अनि यो चाहिँ दोस्रो मृत्यु हो भनेर यहाँनिर उल्लेख गरेको छ। त्यस कारणले गर्दाखेरि आज हामीले हेरेका यी चार प्रकारका मृत्युहरू वास्तवमा यथार्थ हुन्। अनि बाइबलले बताएका कुराहरूको मुख्य सार पनि यही नै हो कि शरीर र आत्मामा जन्मेका मानिसहरूलाई शारीरिक बाहेक अन्य मृत्युले छुने छैन। जो हाम्रो गुरुबाहरू शारीरिक मृत्यु वरण गर्नुभयो, उहाँ परमेश्वरको घरमा जानुभयो, उहाँहरू परमेश्वरको समीपमा हुनुहुन्छ, उहाँहरू परमेश्वरको उपस्थितिमा हुनुहुन्छ है। उहाँहरूलाई अर्को दोस्रो मृत्युले छुने छैन है। जब त्यो पुनरुत्थानको समयमा पनि दोस्रो मृत्युले उहाँहरूलाई छुने छैन, किनकि उहाँहरूले पहिला नै अनि ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेको कारणले अनि अनन्त जीवन प्राप्त गरिसक्नु भएको छ। हामीले पनि अनन्त जीवन प्राप्त गरिसकेका छौँ। मृतकहरू केही समयका लागि आफ्नो शरीर र आफन्तजनहरूबाट टाढा हुनेछन्, तर ख्रीष्ट येशूले मण्डली उठाइ लैजाने समयमा आत्मा र परमेश्वरले दिनुहुने महिमित शरीरको मिलन हुनेछ र अनन्त अनन्तसम्मको लागि परमेश्वरको उपस्थितिमा रहनेछ। यही कारण उपदेशक भन्दछन्, जमिनबाट आएको धुलो जमिनमै फर्कनु अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर। आमेन। है, यहाँ आज हामीले हेरेका कुराहरू यही हो। यो काम चाहिँ हरेक मानिसले आफ्नो प्राण बाँकी छँदै जीवनकालमा गर्नु पर्यो, अनि मात्रै उसले आत्मिक अनन्त र दोस्रो वा अन्तिम मृत्युबाट छुटकारा पाउनेछ।
है। जसले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ अथवा ग्रहण गर्छ, त्यसले मात्रै उसको आत्मिक अनन्त र दोस्रो वा अन्तिम मृत्युबाट छुटकारा पाउनेछ। अनि परमेश्वरलाई महिमा भएको होस्। आज हामीले गुमाएका हाम्रा मण्डलीका गुरुजन विश्वासीहरूले यो भौतिक शरीर केही क्षणका लागि गुमाए पनि अहिले उहाँहरू परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, परमेश्वरको चरणमा हुनुहुन्छ, परमेश्वरको साथमा हुनुहुन्छ। हामीले यो के अरे लुका 16 अध्यायमा हेरे जस्तै उहाँहरू हाम्रा साथीहरू, हाम्रा मित्रहरू, आफन्तहरू अनि प्रभुलाई विश्वास गरेका जनहरू, हाम्रा धर्मगुरुहरू, हाम्रा गुरुबाहरू, उहाँहरू चाहिँ अनि परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। अर्को भाषामा भन्ने हो भने त्यहाँ लेखिए जस्तै उहाँहरू चाहिँ अब्राहमको काखमा हुनुहुन्छ अनि अब्राहमसँगै अरू प्रभुका जनहरू जो स्वर्गमा छन् त्यहाँ उहाँहरू हुनुहुन्छ। अनि ख्रीष्ट येशू प्रभुको मण्डली उठाइ लगिने प्रक्रिया, दोस्रो आगमन, 1000 वर्षको राज्य र अन्तिम न्यायपछि अहिले जीवित रहनुभएकाहरू र प्रभुमा सुत्नुभएकाहरू एकै ठाउँमा बसेर हाम्रा एकमात्र प्रभुलाई पवित्र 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 भन्दै उहाँको गुणगान गाउँदै सदा सर्वदा महिमा गाउनेछौँ र प्रभुलाई हामीले साँच्चै उचाल्नेछौँ। त्यो यस्तो राम्रो ठाउँ, यस्तो सुन्दर ठाउँ, हाम्रो कल्पनाभन्दा बाहिरको ठाउँ, त्यहाँको परिस्थिति अवस्था, न मृत्यु हुन्छ त्यहाँ, न भोक लाग्छ त्यहाँ, न त्यहाँ शोक हुन्छ। हाम्रा आँसु सधैँ सधैँको लागि उहाँले पुछिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रा जनहरू अहिले क्षणिक रूपमा हामीबाट गुम्नु भएको छ, उहाँहरू जानुभएको छ। परिवारजनलाई, आफन्तहरूलाई, मण्डलीलाई गाह्रो भइरहेको छ, गाह्रो हुन्छ, तर पनि उहाँहरू जहाँ जानुभएको छ राम्रो ठाउँमा जानुभएको छ, सुन्दर ठाउँमा जानुभएको छ, कहिल्यै नाश नहुने ठाउँमा जानुभएको छ, अनन्त अनन्तको घरमा परमेश्वर कहाँ जानुभएको छ। त्यस कारणले गर्दाखेरि अनि तपाईँहरू मेरो निम्ति योभन्दा ठुलो उत्साह, तपाईँहरू मेरो निम्ति योभन्दा ठुलो सान्त्वना, तपाईँहरू मेरो निम्ति योभन्दा ठुलो आशा अरू केही पनि हुन सक्दैन। त्यसैले यहाँहरू सबैलाई म यही भन्न चाहन्छु, यही उत्साह दिन चाहन्छु है। आज हामीले एकपछि अर्को समाचारहरू सुनिरहेछौँ, आफन्तहरू गुमाइरहेछौँ। भर्खरै हामीले सुन्दै थियौँ हाम्रो पाटन मण्डलीको पनि एकजना आमा बित्नुभयो भन्ने कुराहरू सुनिरहेका छौँ। अनि अरू मण्डलीका थुप्रै मण्डलीका व्यक्तिहरू गुमिरहनु भएको छ। अनि अब मलाई यस्तो लाग्दैछ अब धेरै मान्छेहरू चाहिँ एकदमै क्युमा हुनुहुन्छ, क्युमा बसिरहनु भएको छ, मृत्युवरण गर्ने क्युमा बसिरहनु भएको छ। तर पनि परमेश्वरलाई महिमा होस्। अनि आजको दिनसम्म तपाईँ र मलाई प्रभुले जीवित राख्नु भएको छ। अनि हामी मरेपछि पनि, हामी मऱ्यौँ भने पनि, हामीले शरीर गुमायौँ भने पनि हामी त्यो अनन्त अनन्तको घरमा जानेछौँ। अनि त्यहाँ कहिल्यै रुवाई हुँदैन, कहीँ कहिल्यै पीडा हुँदैन। म एकपल्ट तपाईँहरूलाई यो 21 अध्याय पढ्न चाहन्छु। यो प्रकाश 21 अध्याय पढेर अनि आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। 21 अध्यायमा पल्टाउनुहोस् मेरो साथमा। म यहाँ एक पददेखि नै पढ्नेछु, विशेष यो 4 पदलाई म जोड दिनेछु। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हालेलुया। है, परमेश्वरले तपाईँ र मलाई दिनुहुने सान्त्वना, तपाईँ र मलाई दिनुहुने साहस, तपाईँ र मलाई दिनुहुने प्रेरणा, उत्साह यही नै हो। अनि आज हामी किन चर्च जान्छौँ, आज किन सङ्गति जान्छौँ, किन मणि मेट्छौँ? प्रभुको काम भनिसकेपछि हामी किन मणि मेट्छौँ? किनकि प्रभुमा मात्रै आशा छ अनि प्रभुमा मात्रै तपाईँ र मेरो निम्ति आशा छ। त्यस कारणले गर्दाखेरि हाम्रा गुरुबाहरू गुमाइरहेका छौँ, अनि वरिष्ठदेखि कनिष्ठ गुरुबाहरू गुमाइरहेका छौँ, जवान पास्टरहरूलाई गुमाइरहेका छौँ। तर पनि हामीलाई दुःख लागेको छ अनि हामीलाई पीडा भएको छ, तर उहाँहरू जहाँ हुनुहुन्छ राम्रो ठाउँमा हुनुहुन्छ, एकदमै आदरणीय ठाउँमा हुनुहुन्छ, जुन व्यक्तिको साथमा हुनुहुन्छ उहाँ जस्तो महान व्यक्ति, उहाँ जस्तो पवित्र व्यक्ति, उहाँ जस्तो अति आदरणीय व्यक्ति है, रेभरेन्ड भन्छौँ, रेभरेन्ड हामीले हाम्रो शब्द चलाउँछौँ, रेभरेन्ड उहाँलाई मात्रै चलाउने शब्द हो, रेभरेन्ड है, उहाँ एकदमै अति आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँको साथमा हाम्रो गुरुबा रबर्ट गुरुबा, अरू गुरुबाहरू, अरू विश्वासी जनहरू उहाँको समीपमा, उहाँको नजिकमा, उहाँहरूको काखमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी शरीरमा भएको कारणले दुःख लागिरहेछ अनि निराश भइरहेछौँ।
अनि धेरै धेरै दुःख, अझै दुःख लाग्दैछ, अझै कस्ता कस्ता समाचार सुन्नुपर्ने हो, अझै कतिजनालाई हामीले गुमाउनु पर्ने हो। तर पनि प्रभुमा हामी एकदमै प्रार्थना गरेर बसौँ, प्रभुको इच्छा के हो इच्छा खोजौँ, प्रभुको डर राखौँ, पाप गर्ने कुरादेखि हामी टाढा बसौँ। अनि यो कुराहरू गऱ्यौँ भने अनि अवश्य पनि परमेश्वरले हामी सबैलाई फेरि ती हामीले गुमाएका हाम्रा प्रभुका जनहरूलाई, हामीबाट छोडिएर टाढा हुनुभएका प्रभुका जनहरूलाई भेट्ने मौका हामीले अवश्य प्राप्त गर्नेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ प्रभुलाई साँच्चै नै धन्यवाद दिन्छौँ। त प्रभुले हामीलाई यो सुन्दर दिन, सुन्दर समय दिनुभएको छ र हामीलाई यो एक हप्ताको अवधि यसरी प्रार्थना गर्ने, प्रार्थनामा बस्ने मौका दिनुभएको छ। हामीले हाम्रो पास्टर गुरुबा रोबर्ट कार्थकलाई गुमायौँ शारीरिक रूपमा। उहाँ एउटा एकदमै अति आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो अनि उहाँले गर्नुभएको मण्डलीमा गर्नुभएको योगदान, उहाँले बगाउनुभएका ती पसिनाका कुराहरू, परिश्रमका कुराहरू हामीले गऱ्यौँ भने यति यति काम, ठुलो काम गर्नुभएको छ। अनि 65 वर्षसम्म यो देशमा बस्नुभयो अनि उहाँको हातमा नागरिकता पनि थिएन, उहाँको आफ्नो घर पनि थिएन, उहाँको आफ्नो भन्ने कुरा केही पनि थिएन। केवल तपाईँ हुनुहुन्थ्यो, तपाईँको राज्य थियो, तपाईँ प्रभुले दिनुभएको जिम्मेवारी थियो, त्यो बाहेक उहाँको हातमा केही पनि थिएन। अनि उहाँले 65 वर्ष यो देशमा बसेर यसरी प्रभु तपाईँको सेवा गरेर हामीलाई छोडेर जानुभएको छ। अनि उहाँले कति ठुलो इनाम पाउनुहुन्छ होला, कति ठुलो इनाम प्रभु तपाईँले उहाँलाई साँचेर राख्नुभएको छ। त्यो इनामको निम्ति उहाँ तयार भएर तपाईँ प्रभुको घरमा आउनुभएको छ। अनि यति बेला हामी प्रार्थना गर्छौँ पास्टर सामुएलको निम्ति पनि। प्रभु उहाँ तपाईँ प्रभुले आफ्नो जनलाई, आफ्नो छोरालाई छुनुहोस्। प्रभु हामीले तपाईँ प्रभुसँग जीवन मागेका छौँ, उहाँको जीवनको भिख मागेका छौँ। जसरी प्रभु तपाईँले राजा हिजकियालाई 15 वर्षको जीवन थपिदिनु भयो, आयु थपिदिनु भयो, त्यसै गरिकन प्रभु हामी पास्टर सामुएलको निम्ति प्रार्थना गर्छौँ, पास्टर हो गौरवको निम्ति प्रार्थना गर्छौँ। थुप्रै पास्टर अगुवाहरू, विश्वासीहरू जो जो हुनुहुन्छ अस्पतालमा, हो उहाँहरूले जीवन र मृत्युको यतिखेर दोसाँधमा रहेर प्रभु सङ्घर्ष गर्दै हुनुहुन्छ। प्रभु उहाँहरूले सास फेर्न गाह्रो भइरहेको छ, मेसिनले सास फेर्न सहायता गर्दैछ। ती व्यक्तिहरूको जीवन हामी माग्दछौँ प्रभु, तपाईँ प्रभुको चङ्गाई माग्दछौँ र प्रभुको हो प्रभु छुवाई माग्दछौँ। प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई छुनुहोस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ प्रभु। अनि अझै हामी 4 दिनसम्म यसरी अझै प्रार्थना गर्नेछौँ, धेरै व्यक्तिहरूको निम्ति, बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि हाम्रो प्रभुमा सुतिगएका व्यक्तिहरूको चर्चा परिचर्चा गर्नेछौँ, गुरुबाको बारेमा कुराकानी गर्नेछौँ। यी सबै कुराहरू गर्नलाई आउँदा दिनहरूमा अझै हामीलाई सहायता गर्नुहोस्। घर परिवार, मण्डली, आफन्तहरू, इष्टमित्रहरू सबैलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहोस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ प्रभु। तपाईँलाई धन्यवाद यी सबै कुराको लागि र बाँकी समय सबै कुरा प्रभु तपाईँको हातमा समर्पण गर्दै सारा बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हस्, जय मसीह सर, यहाँलाई धन्यवाद।
आदरणीय पास्टर सेरिस गुरुबा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस समयमा हामीलाई वचन, शोक सान्त्वनाको वचन दिएर जानुभयो, यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। गुरुबाले मृत्युका केही किसिमहरू उहाँले को बारेमा भनेर जानुभयो हामीलाई। पक्कै पनि हामीलाई चाहिँ हाम्रो मृत्यु चाहिँ, धर्मीजनहरूको मृत्यु चाहिँ आदरणीय हुन्छ, सम्मानयोग्य हुन्छ। अनि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आज हामी वचन सुन्यौँ, विशेष गरिकन त्यति मात्र होइन, आज हामी आदरणीय गुरुबाको परिवारको लागि, उहाँको आत्माको लागि र उहाँको कार्थक परिवार र रोङ्गङ परिवारको लागि, उहाँको नेपाली इसाई मण्डली ज्ञानेश्वर परिवारको लागि र सम्पूर्ण नेपाली मण्डलीको लागि पनि यो दुःखान्त अवस्थामा, अत्यन्तै पीडाको क्षणहरूमा र उहाँलाई गुमाउनु पर्दाको समयमा, एउटा अभिभावक गुमाएको चाहिँ भएको अवस्थामा हामीले प्रत्येकलाई सान्त्वना स्वरूप प्रार्थनामा सम्झिने। त्यति मात्र होइन, आज चाहिँ हामीले मुख्य गरिकन अनि गुरुबाले, आदरणीय केल्भिन गुरुबाले पनि भन्नुभयो आराधनाको बेलामा र वचनको बेलामा हाम्रो सेरेसी गुरुबाले पनि भन्नुभयो, हामीले हाम्रा मानिसहरू, हाम्रा प्रभुको दासहरू, मण्डलीका गुरुजन पास्टरहरू यतिखेर सयौँको सङ्ख्यामा यतिखेर हस्पिटलमा कोरोनासँग लड्दै हुनुहुन्छ, मृत्युसँग उहाँहरूले युद्ध गर्दै हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। सो अवस्थामा हामीले हाम्रा प्रभुको दासहरूको जीवनको लागि भिख माग्ने समयमा हामी छौँ। त्यसैको लागि हामी सबैजना उपस्थित भएका छौँ। प्रियहरू, आदरणीय प्रभुको दास गुरुजनहरू, हामीले यतिखेर प्रभुसँग प्रभुलाई बाध्य पार्ने कोसिस गरौँ। हिजकियालाई प्रभुले मृत्युको लागि सामुएल अगमवक्तालाई उहाँले भनेर पठाउँदै गर्नुहुँदा सामुएल अगमवक्तासँग जब हिजकियाले प्रार्थना गरे अनि हिजकियाको प्रार्थना प्रभुले सुन्नुभयो, उमेर थपिदिएको कुरा हामीले त्यहाँनिर पाउँदछौँ। प्रभु बाध्य हुनुभएको थियो त्यतिखेर उहाँको उमेर थपिदिनु। प्रभुले उसको उमेर त्यतिकै मात्र दिनुभएको थियो, जा गएर भन हिजकियाले अब तिमी मर्नेछौ। तर हिजकियाको प्रार्थना र हिजकियाको त्यहाँनिरको शुभचिन्तकहरूको प्रार्थना, उसको लागि धेरै मानिसहरूले गरेको प्रार्थनाको कारणले गर्दा उसले पुनर्जीवन पाएको थियो, उसको उमेर थप भएको थियो त्यतिखेर। अनि उसको जीवनको लागि भिख माग्ने मानिसहरूको कारणले गर्दा परमेश्वर पुनर्बाध्य हुनुभयो फेरि उमेर थप्नको लागि। त्यसै कारणले गर्दा आज हामी विशेष गरिकन यो समयमा छौँ, हाम्रो प्रभुको दासहरू, हाम्रो मण्डलीको गुरुजनहरू हामी गुमाउन चाहन्नौँ। अझ पनि देशमा, यो राष्ट्रमा काम गर्न बाँकी छ, कैयौँ आत्माहरू बचाउन बाँकी छ, कैयौँ मण्डलीहरू ठाउँ ठाउँमा निर्माण गर्न बाँकी छ, हिमालदेखि तराईसम्म प्रभुका मण्डलीहरू स्थापना गर्न अझै बाँकी छ। त्यही कारणले गर्दा हामी उक्त गुरुजनहरूको लागि एकदमै आदर र सम्मान साथ आज प्रार्थनामा सम्झिन र प्रभुसँग भिख माग्ने समयमा हामी प्रवेश गरेका छौँ। आदरणीय गुरुबालाई धेरै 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 धन्यवाद दिन चाहन्छु यो वचनको भाग लिनुभएकोमा। अब भने हामी प्रार्थनाको विषयहरू लिएर प्रार्थना गर्न अगाडि बढ्दैछौँ र यतिखेर म प्रार्थनाको समयलाई, विशेष प्रार्थनाको समयलाई अगुवाई गरिदिनको लागि, प्रार्थनाको समयलाई लिइदिनको लागि मैले आदरणीय पास्टर तारा सिंह गुरुङ गुरुबालाई म यो समय दिन चाहन्छु। हाम्रो एन.सी.एफ. बागमती प्रदेश कार्य समिति अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो समय दिन चाहन्छु। आदरणीय गुरुबा, यहाँले यो समय लिइदिनु होला।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। सर्वप्रथम विशेष गरी यहाँ उपस्थित हुनुभएका हाम्रो आदरणीय रोबर्ट कार्थक गुरुबाको अनि शोकसभा अथवा चाहिँ उहाँको परिवारलाई सान्त्वना दिनको लागि हामी प्रार्थना भेला भएका छौँ जुम अनलाइनद्वारा। जतिजना उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो एन.सी.एफ. नेपालका हाम्रो अध्यक्षज्यू लगायत हाम्रो कोष अध्यक्षज्यू अनि उपाध्यक्षज्यू र महासचिवज्यू लगायत सम्पूर्ण अग्रज्यू पास्टर गुरुजनहरूलाई र अग्रज्यूहरूलाई मेरो तर्फबाट सबैजनालाई जय मसीह। अब विशेष गरी हामी केही प्रार्थना विषयमा जानेछौँ। हामीले चाहिँ एकदम महान व्यक्ति हामीले गुमाउनु परेको छ। शारीरिक रूपमा हामीले चाहिँ उहाँलाई गुमाएका छौँ भनेदेखि अब उहाँले गरेका कार्यहरूको, उहाँले गरेको कुराहरूको चाहिँ हामी वर्णन गर्नको लागि र उहाँले छोडेका जे जति उहाँले छोड्नु भएको छ अनि यो संसारमा, यो पृथ्वीमा जे जति उहाँले छोड्नुभएको छ, उहाँले गरेका कार्यहरूको स्मरण गर्दै र अब हामी यो समय हामीलाई विश्वास छ उहाँ परमेश्वरको काखमा हुनुहुन्छ। हामी जसरी हामी लाजरसलाई देख्छौँ अब्राहमको काखमा भयो जस्तै उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, हामी पृथ्वीमा छौँ र उहाँको शोकुल परिवारको लागि हामी प्रार्थना विषयतिर हामी जानेछौँ विशेष गरी। अनि हामी हजुर सुन्नुभएको छ सबैजनाले? हेलो,
सुन्दैछौँ, सुन्दैछौँ।
हामी अहिले चाहिँ
सुन्दैछौँ, सुन्दैछौँ।
विशेष गरी अब हामी उहाँको परिवारको लागि हामी प्रार्थना।
तपाईँको अफ भयो गुरुबा, अफ भयो, म्युट अन गर्नु।
सामेल रोबर्ट कार्थक गुरुबाको लागि र उहाँको मिसेसको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँको परिवारको लागि विशेष गरी हामी सबैजना मिलेर उहाँ पनि नाजुक अवस्थामा हुनुहुन्छ होइन, हामीले सुनिसक्यो अघि नै हाम्रो आदरणीय मास्टरज्यूबाट उहाँ क्रिटिकल अवस्थामा हुनुहुन्छ, भेन्टिलेसनमा हुनुहुन्छ आइसियुमा। त्यस कारणले गर्दा हामी विशेष गरी उहाँको परिवारको लागि प्रार्थना गर्नेछौँ र त्यस्तै गरी हाम्रो उहाँको लागि हामी विशेष गरी उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँको मिसेसको लागि, उहाँको परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले उहाँलाई यी सबै रोगहरूबाट पूर्ण रूपमा चङ्गाइ दिनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। किनकि हामी विश्वासी हौँ। हामी याकुबको पुस्तकमा हेऱ्यौँ भने हामी पाउँछौँ 5 अध्यायको हामी 13 हेऱ्यौँ भनेदेखि कोही बिरामी छ भने त्यसले मण्डलीको धर्मगुरुहरू बोलाएर अनि प्रार्थना गर्यो भनेको छ। कोही आनन्दित छ भने, खुसी छ त्यसले प्रभुको चाहिँ महिमा गरेर रमाहट गर भनेको छ। त्यस कारण यो समय, यो महामारीको समय चाहिँ हामीलाई एउटा दुःखको घटी आएको छ। त्यस कारणले गर्दा हामी आदरणीय पास्टर सामुएल रोबर्ट कार्थकज्यूको र उहाँको मिसेसको लागि हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थनाको अन्तिम चाहिँ हाम्रो चितवन जिल्लाका हाम्रो क्रिस्चियन सङ्घका अध्यक्ष हाम्रो रेभरेन्ड पास्टर हरिकुमार खातीज्यूले अन्तिम प्रार्थना गर्नुहुनेछ। उहाँको छोरा बुहारीको लागि र उहाँको परिवारको लागि हामी अन्तिम प्रार्थना उहाँले गर्नुहुन्छ। आउनुहोस् हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद।
सुनिएन पास्टरज्यू तपाईँको।
हालेलुया, हालेलुया प्रभु येशू।
हुन्छ, हामी सबै मिलेर हामी प्रार्थना गर्छौँ। यसको अन्तिम प्रार्थना चाहिँ हामी हाम्रो चितवन जिल्लाको हाम्रो क्रिस्चियन सङ्घका अध्यक्षज्यू र ग्रेस।
ओ हालेलुया, हालेलुया प्रभु येशू।
प्रभु तपाईँलाई धन्यवाद, प्रशंसा, जय जयकार चढाउँदछ।
हालेलुया, हालेलुया।
तपाईँ परमेश्वर महान हुनुहुन्छ, सर्वोच्चमा विराजमान
ओ प्रभु येशू प्रभु।
धन्यवाद प्रभु येशू, तपाईँ महान हुनुहुन्छ। तपाईँ दयालु परमेश्वर पितालाई धन्यवाद।
बहलीमा आरोग्य तथा
हाम्रो पास्टर सामुएल कार्थक गुरुबालाई हजुरले चङ्गाइदिनुहोस्, उहाँको लाई चङ्गाइदिनुहोस्, सुस्वास्थ्य दिनुहोस्, यो प्रार्थना गर्दछु।
प्रभु तपाईँ सबै कुरामा सबैभन्दा माथि हुनुहुन्छ। तपाईँले जीवन दिनुहुन्छ, जीवन दिने प्रभु हुनुहुन्छ।
धन्यवाद प्रभु, हामीलाई स्मरणमा साथ न्याय मण्डलीका सम्पूर्ण मण्डली परिवार, एनएसए परिवार।
तपाईँ परमेश्वरको तपाईँको वचन लेखेको प्रतिज्ञाको खातिर, तपाईँको मण्डलीले चढाएको प्रार्थनाको खातिर तपाईँ येशूको नाउँमा प्रभु तपाईँले चङ्गाइ गर्नुहोस्। हालेलुया। धन्यवाद तपाईँलाई, प्रशंसा, जय जयकार प्रभु महान हुनुहुन्छ तपाईँ।
परमेश्वर पिता, हामी यस समय तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद।
प्रभु, तपाईँले यो विषम परिस्थितिमा नेपालमा भएका मण्डलीहरूलाई तपाईँले ल्याउनु भएको छ। प्रभु, तपाईँको दास छोरा रोबर्ट कार्थक बुवालाई तपाईँले आफ्नो साथमा लानुभएको छ। प्रभु, हाम्रो आशा छ, हाम्रो उमङ्ग छ, एक दिन हामी स्वर्गमा उहाँलाई भेट्नेछौँ र उहाँसँग सङ्गति गर्नेछौँ भन्ने हाम्रो आशा छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको दास छोराले जुन किसिमको उदाहरणीय जीवन प्रभु यो नेपाल देशलाई छोडेर जानुभएको छ, प्रत्येक विश्वासी जन, पास्टर अगुवाजनहरूले उहाँको उदाहरणलाई हेरेर अगाडि बढ्ने अवसर तपाईँले हामी प्रत्येकलाई दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। उहाँको त्यो नम्र शैली, स्वभाव र उहाँले जुन कुरा हाम्रो बिचमा छोडेर जानुभएको छ, साँच्चै नै प्रभु उहाँलाई पछ्याउनु, उहाँले देखाएको बाटोमा हिँड्नु नै हाम्रो निम्ति साँचो श्रद्धाञ्जली सभा हुनेछ भनी हामी महसुस गर्छौँ। प्रभु, यति बेला हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँका छोरा तपाईँले आफ्नो साथमा राख्नुभएको छ। नेपालको निम्ति एउटा ऐतिहासिक धरोहर, इसाई जगतको व्यक्तित्व हुनुहुन्थ्यो। अहिले हामी इसाई जगतका सम्पूर्ण मण्डली परिवारहरू एक किसिमले शरीरमा हामीलाई चोट लागेको छ, हाम्रो निम्ति अपूर्णीय क्षति भएको छ। तर पनि प्रभु, हामी शरीरमा छौँ। शरीरमा भएको कारणले हाम्रो हृदय दुख्छ, मन दुख्छ र हामीलाई चिन्ता लाग्छ। तर तपाईँको वचनले भन्दछ र तपाईँले हामीलाई प्रभु फेरि उहाँसँग भेट्ने अवसर तपाईँले हामीलाई आफ्नो वचनमा बोल्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने हामी बाँचे पनि तपाईँकै हौँ, हामी शरीरमा मरे पनि हामी तपाईँकै हौँ, किनभने तपाईँ परमेश्वरमा हाम्रो आशा छ, विश्वास छ। यो समय हामी प्रार्थना गर्छौँ प्रभु, उहाँको घर परिवार, नाति नातिना, छोराछोरीहरूलाई प्रभु तपाईँले सहन सक्ने शक्ति र क्षमता प्रदान गर्नुहोस्। प्रभु, हामीलाई त यति दुःख लागेको छ भने परिवारलाई सहन बहुत गाह्रो भइरहेको छ। त्यसैले हामी उहाँको परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। यसै गरी हामी प्रार्थना गर्छौँ प्रभु, उहाँको छोरा अनि सामुएल कार्थक पास्टर बुवालाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु, तपाईँको छोरामाथि तपाईँले निगाह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु, तपाईँको दास छोराको निम्ति हामी यतिखेर हामी प्रार्थना गर्छौँ, अर्ध बिन्ती गर्छौँ। प्रभु, तपाईँको छोराले धेरै काम अझ पनि गर्नु बाँकी छ। प्रभु, तपाईँले आफ्नो छोराको जीवनमा तपाईँ हुनुहोस्, शरीरमा भएका प्रत्येक कमी कमजोरीमा तपाईँ छोइदिनुहोस् प्रभु, अनि यो रोगबाट तपाईँले उन्मुक्त गराउनुहोस् भनेर बिन्ती प्रार्थना माग्छौँ। उहाँको बुहारीको साथमा तपाईँ परमेश्वर हुनुहोस् प्रभु, बुहारीलाई तपाईँले चङ्गाइदिनुहोस् प्रभु। अहिले यतिखेर प्रभु हामी टाढा नजिकबाट तपाईँका सम्पूर्ण दास छोराछोरीहरू भएर उहाँको निम्ति हामी दुहाई गरिरहेका छौँ। हामी विश्वास गर्नेछौँ तपाईँले आफ्नो दास छोराछोरीलाई चङ्गाइदिनुहुनेछ भनेर। प्रभु, यतिखेर हामी प्रार्थना गर्छौँ, धेरै दाजुभाइ दिदीबहिनीहरू, पास्टरहरू, अगुवाहरू यतिखेर दुःखमा हुनुहुन्छ, दुःखको क्षणमा हुनुहुन्छ। प्रभु, तपाईँले आफ्ना छोराछोरीहरूको रोदन र पुकार तपाईँले सुन्नुहुनेछ अनि हामी विश्वास गर्छौँ। यतिखेर हामी प्रार्थना गर्छौँ प्रभु, अनि पास्टर के अरे सामुएल कार्थक बुवालाई तपाईँले प्रभु चङ्गाइदिनुहोस् प्रभु, निको तुल्याउनुहोस्, तपाईँको हातले छोइकन प्रभु आफ्नो छोरालाई तन्दुरुस्त पार्नुहोस्। उहाँको मिसेसको साथमा पनि तपाईँ परमेश्वर हुनुहोस् प्रभु। हामी यति बेला प्रार्थना गरेका छौँ नेपालमा भएका सबै मण्डलीहरूले प्रभु उहाँको निम्ति, किनभने तपाईँ परमेश्वर अनुग्रह हुनुहुन्छ, दयालु हुनुहुन्छ प्रभु। तपाईँ प्रभु दुःख मात्रै होइन, सुख पनि दिने परमेश्वर हुनुहुन्छ। यस समय प्रभु हामी सामुएल पास्टर बुवाको साथमा हुनुहोस् र उहाँलाई चङ्गाइदिनुहोस्। यसै गरी हामी प्रार्थना गर्छौँ पास्टर गौरवको साथमा तपाईँ परमेश्वर हुनुहोस्। कतिजना पास्टर बुवाहरू विश्वासीजनहरू हस्पिटलमा भर्ना भइरहनु भएको छ। प्रभु उहाँहरू सबैको निम्ति हामी अर्ध बिन्ती गर्छौँ, पुकार गर्छौँ। प्रभु तपाईँ परमेश्वरले यतिखेर आफ्ना छोराछोरीमाथि निगाह गर्नुहोस्। प्रभु हाम्रो प्रार्थना सुनिकन तपाईँले निगाह गर्नुहोस् भनेर बिन्ती प्रार्थना छौँ। यसरी प्रभु हामीले टाढा नजिकका तपाईँका दास छोराहरू छोरीहरू उपस्थिति भएर हामी तपाईँसँग अर्ध बिन्ती गरेका छौँ। हाम्रो प्रार्थनालाई सुनि बक्सेस प्रभु। हामी प्रार्थना गर्छौँ यतिखेर प्रभु, अनि तपाईँको दासलाई तपाईँले आफ्नो साथमा राख्नुभएको छ र हामी प्रार्थना गर्छौँ सम्पूर्ण यो विषम परिस्थितिमा प्रभु जति पनि नेपालभरि छरेर रहेका विश्वासीजनहरू पास्टरहरू जति पनि दुःखमा कष्टमा प्रभु हुनुहुन्छ, जसले परिवारहरू गुमाइरहेका छन्, जसले प्रभु छोराछोरीहरू गुमाइरहेका छन्, जसलाई प्रभु यतिखेर साह्रै गाह्रो अनि अप्ठ्यारो भइरहेको छ। र प्रभु यो घटनाले हामीलाई पनि धेरै चिन्तित तुल्याएको छ, दुखी तुल्याएको छ। प्रभु हामी तपाईँ परमेश्वरसँग अर्ध बिन्ती गर्छौँ, हाम्रो प्रार्थनाहरू सुन्नुहोस् प्रभु र हाम्रो प्रार्थनाको उत्तरहरू दिनुहोस् प्रभु। आफ्ना छोराछोरीहरूलाई प्रभु तपाईँको कामको निम्ति अझै पनि नेपालमा चलाउनुहोस् भन्ने बिन्ती प्रार्थना माग्छौँ। धन्यवाद प्रभु, यो सम्पूर्ण बिन्ती प्रार्थना हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले सुनिकन ग्रहण गर्नुहोस्। माग्छौँ येशू प्रभुको पवित्र र उच्च नाउँमा, आमेन।
आमेन।
हुन्छ, हाम्रो आदरणीय पास्टरलाई धन्यवाद र उहाँले प्रार्थना गरिदिनु भयो। फेरि हामी प्रार्थनामै जानेछौँ। हामी दोस्रो नम्बर प्रार्थना अनि हाम्रो ज्ञानेश्वर मण्डलीका अनि पास्टर अगुवाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँका छोरी मण्डलीहरू थुप्रै छ भन्ने कुरा हामीले सुनेका छौँ र थुप्रै पनि हुनुहुन्छ। त्यस कारणले गर्दा मण्डली परिवार चिन्तामा हुनुहुन्छ। त्यस कारणले उहाँहरूको मण्डली परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। अगुवाहरूले अनि परमेश्वरद्वारा चाहिँ सहन शक्ति दिउन् भनेर सहन शक्ति प्रभुले प्रदान गरेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। विशेष गरी ज्ञानेश्वर मण्डलीका अनि झुन्डा मण्डलीहरू जति पनि उहाँको ब्रान्च मण्डलीहरू छ, अगुवाहरूको लागि, विश्वासी दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँहरू अहिले यो समय दुखित अवस्था हुनुहुन्छ। हुन त हामी सबैजना दुखित अवस्थामा पनि हुनुहुन्छ, तैपनि विशेष गरी उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हामी यो प्रार्थना हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ। र अन्तिममा हाम्रो एनसिएसका हाम्रो पास्टर हाम्रो राजेन्द्र मल्लजी हुनुहुन्छ, प्रदेश नम्बर 3 का अध्यक्षज्यूलाई म अनुरोध गर्दछु अन्तिम प्रार्थना उहाँले गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् हामी सबै ज्ञानेश्वर मण्डलीका छोरी मण्डलीका अगुवा दाजुभाइ दिदीबहिनीहरूको लागि र विश्वासीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले सहन शक्ति दिउन् भनेर हामी प्रदान गरोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पवित्र महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
त्यसमा आउँथ्यो होला राम्रो, यो सुन्दै सुन्नु।
सुन्नु भएको छैन हजुर?
उहाँ अघि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न जस्तो लाग्यो मलाई।
हो,
हाम्रो मुकुन्द शर्मालाई दिनुहोस् न।
ए हुन्छ, हाम्रो यो अन्तिम प्रार्थना हाम्रो पास्टर हाम्रो मुकुन्द सरले गर्नुहुनेछ है। हामी अहिले चाहिँ ज्ञानेश्वर मण्डलीका छोरी मण्डलीका पास्टर अगुवाहरूको लागि र त्यहाँका विश्वासी परिवारहरूको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँलाई परमेश्वरले अहिले यो घटी चाहिँ दुःखको समय हुनुहुन्छ, दुःख यो घटी चाहिँ प्रभुले उहाँलाई सहन शक्ति दिउन् भनेर हामी प्रार्थना गर्नेछौँ विशेष गरी। अनि किनभने उहाँहरूको अनि मण्डलीको अथवा हाम्रो नेपालको होइन अभिभावक नै हामीले गुमाउनु परेको छ। त्यस कारणले गर्दा हामीभन्दा उहाँहरू कति चिन्तित हुनुहुन्छ। त्यस कारणले गर्दा हामी उहाँ मण्डली परिवारको सम्झाउनुको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, अन्तिममा हाम्रो मुकुन्द शर्मा गुरुबाले गर्नुहुनेछ। आउनुहोस्। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँको राज्यको विस्तार गर्न।
हेलो,
हजुर, हाम्रो मुकुन्द गुरुबाले प्रार्थना गरिदिनु होला।
हाम्रो पास्टर मुकुन्द शर्माज्यू अघि हुनुहुन्थ्यो।
अनि यदि हुनुहुन्न भनेदेखि हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ गरे, यहाँ देखाउँछ गरे।
पास्टर मुकुन्द शर्माज्यू, हेलो।
हुनुहुन्न भनेदेखि हाम्रो दिदी बहिनीको, हाम्रो बागमतीको दिदीबहिनीको आयोग हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो गरिदिन म अनुरोध गर्दछु। हुनुहुन्छ हाम्रो? हुनुहुन्न भने पास्टर छविलालजीले गरिदिनु होला, म अनुरोध गर्दछु। हुन्छ, हाम्रो प्रकाश सुब्बा गुरुबा आउनुभयो, उहाँलाई म अनुरोध गर्दछु। गुरुबा हजुरले गरिदिनु पर्यो।
विषय?
हजुर, ज्ञानेश्वर मण्डलीका मण्डलीको लागि र उहाँको
ए ल ल। ल ल। स्वर्गमा विराजमान परमप्रभु राजाहरूको राजा, सार्वभौम सत्ता तपाईँ नै हुनुहुन्छ। तपाईँको इच्छा सर्वोपरि छ। तपाईँको हातले प्रभु सारा संसारमा प्रभु अधीनता राख्दछ। तपाईँको दाहिने बाहुलीमा शक्ति छ, तपाईँको दाहिने बाहुलीमा अधिकार छ, सामर्थ्य छ अनि चङ्गाई पनि छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीहरूको निम्ति प्रार्थना गर्नुहुँदा तपाईँले भन्नुभयो, तपाईँको नाउँको खातिर यिनीहरूलाई तपाईँले रक्षा गर्नुहोस्। तपाईँको नाउँको खातिर अहिले हामी प्रार्थना गर्दैछौँ। तपाईँको नाम यहोवे रफा, तपाईँको नाम यहोवे परमेश्वर, तपाईँको नाम यहोवे सिदुक्नु, तपाईँको नाम ओ प्रभु हाम्रो उद्धारकर्ता, तपाईँको नाउँको खातिर तपाईँले आफ्नो जनहरूको सुरक्षा तपाईँले गर्नुहुन्छ। र अहिले प्रभु तपाईँको नाउँको खातिर नै हामी प्रार्थना गर्दैछौँ तपाईँको दास सामुएल कार्थकको लागि प्रभु। अनि हामी बिन्ती प्रार्थना गर्दैछौँ तपाईँको नाउँको खातिर तपाईँले आफ्नो छोरालाई प्रभु अहिले नै प्रभु तपाईँले चङ्गाई गर्नुहोस्। रात दिन प्रभु हामीले लगातार प्रार्थना गरिरहेका छौँ तपाईँको जनहरूको प्रार्थनाको खातिर, तपाईँको मण्डली ज्ञानेश्वर मण्डली, नेपालको मण्डली, सारा विश्वव्यापी मण्डलीको खातिर, तपाईँको जनहरूले चढाएको वचन प्रार्थनाको खातिर तपाईँ परमेश्वरले उहाँलाई निको पार्नुहोस् भनी प्रार्थना गर्दछौँ।
धन्यवाद।
प्रभु तपाईँको नाउँमा तपाईँले गोलियतलाई तपाईँले ढाल्नुभयो। सानो एउटा शक्तिहीन कमजोर व्यक्तिद्वारा पनि कति ठुलो काम गर्नुभयो। तपाईँको नाउँको खातिर, तपाईँको नाउँको प्रशंसाको खातिर तपाईँले यरीहोको पर्खाल तपाईँले भत्काउनु भयो। तपाईँको नाउँको खातिर दानियललाई तपाईँ परमेश्वरले सिंहको खोरमा बचाउनु भयो। तपाईँको नाउँ खातिर तपाईँले आश्चर्य कर्म गर्नुभएको छ। अन्धहरूलाई तपाईँले निको पार्नु भएको छ। तपाईँको नाउँको कारणले प्रभु आज हामी जीवित छौँ। अनि प्रभु तपाईँको वचनमा लेखिए जस्तै तपाईँको नाउँमा प्रभु हामीले जीवन पाएका छौँ। यसकारण तपाईँको नाउँको खातिर हामी प्रार्थना गर्दैछौँ। अनि तपाईँको ओ प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ परमप्रभुले अहिले नै प्रभु तपाईँले चङ्गाइदिनुहोस्। र हामी प्रार्थना गर्दछौँ, त्यो नाउँमा हामी गर्व गर्दछौँ जुन नाउँमा हाम्रो शिर उचालिएको छ। तपाईँ हाम्रो गौरव र तपाईँ हाम्रो ढाल हुनुहुन्छ। तपाईँ परमेश्वरको गौरव र हो प्रभु तपाईँले हामीलाई, तपाईँले हाम्रो शिरलाई उच्च पार्नु भएको छ। साँडेको बासनको साँडेको सिंहभन्दा पनि उच्च उद्धारको झन्डा तपाईँ हुनुहुन्छ। र तपाईँको नाउँमा हामी प्रार्थना गर्दछौँ। तपाईँको नाउँलाई लिएर येशू प्रभु नासरतको येशू नाउँमा तपाईँले चङ्गाइदिनुहोस् भनी बिन्ती गर्दछौँ। र यसै प्रभु उहाँको श्रीमती अनि कतिजना हाम्रो छटपटाइ कमी भइरहेको छ, अक्सिजन पाएको छैन, कसैले दबाई पाएको छैन, कसैले हस्पिटलमा सिट पाएको छैन, ओ कोही घरमा छन्। येशू प्रभु तपाईँको नाउँको खातिर हामी घोषणा गर्दछौँ, तपाईँले सबैलाई चङ्गाइदिनुहोस्। अब भयो प्रभु, अब भयो प्रभु, हामी प्रार्थना गर्दछौँ, अब कसैको पनि ज्यान जोखिम नभएको होस् प्रभु। प्रभु तपाईँको वचनले भन्नुभएको छ हाम्रो खातिर, ओ प्रभु हाम्रो खातिर तपाईँ परमेश्वरले हाम्रो गुहार सुन्नुहोस्। राजाहरूको राजा परम प्रभु प्रभु परमेश्वर, हामी प्रभु ओ अनुग्रहको सिंहासन अगाडि तपाईँसँग अझ बिन्ती प्रार्थना गर्दछौँ तपाईँको नाउँको खातिर। हामी होइनौँ प्रभु, हाम्रो बल होइन, हाम्रो प्रार्थना पनि होइन, तर तपाईँको नाउँको खातिर तपाईँले आफ्नो दासहरूलाई चङ्गाइदिनुहोस्। धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो ओ यो क्रन्दनलाई, हाम्रो यो प्रभु प्रार्थना बिन्तीलाई तपाईँले सुन्नुभएको छ र प्रभु हामी एकदम विश्वास गर्दछौँ अहिलेदेखि नै प्रभु तपाईँले ओ चङ्गाई दिइराख्नु भएको छ। तपाईँ त्यही भएर प्रभु तपाईँले आफ्नो हातले उहाँलाई छुनुहोस् र उहाँको अक्सिजन फोक्सोले लिने कुरामा तपाईँले सहज बनाइदिनुहोस् प्रभु। हाम्रो बल त तपाईँ हुनुहुन्छ, हाम्रो शक्ति तपाईँ हुनुहुन्छ, हाम्रो जीवन तपाईँ हुनुहुन्छ, हाम्रो उद्धारक तपाईँ हुनुहुन्छ। अनि तपाईँको नाउँको खातिर प्रभु तपाईँले भन्नुभएको छ मृत्युको छायामा हिँड्नु परे तापनि तपाईँको नाउँको खातिर तपाईँले हामीलाई ओ प्रभु तपाईँले बचाउनुहुन्छ, किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। पिता परमेश्वर तपाईँको नाउँको खातिर चङ्गाइदिनुहोस्। बिन्ती प्रार्थना छ प्रभु, तपाईँको नाउँको खातिर चङ्गाइदिनुहोस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, हाम्रो आदरणीय गुरुबालाई धेरै धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। अब हामी यसै गरी अनि हामी 3 बजीसम्म हो है, 27 मिनट भएको छ। हामी एउटा प्रार्थना विषय गर्नेछौँ। हामी विशेष गरी हाम्रो नेपाल देशको लागि हामी प्रार्थना गर्नेछौँ। अनि यो कोभिड-19को दोस्रो लहरले चाहिँ हाम्रो देशभरि नै प्रभावित पारेको छ। देशमा मात्र नभएर संसारभरि नै, विश्वभरि नै प्रभावित पारेको छ। धेरै ठाउँमा धेरै मानिसहरू अनि मृत्युको मुखमा पुगिसकेको छ, कतिजना सङ्क्रमित भएको छ। हामी विशेष गरी हामी प्रार्थना गरौँ हाम्रो नेपालका अनि हाम्रो नेपाल राष्ट्रको ठुल्ठुलो संस्थाहरूको लागि, एन.सी.एफ. नेपालकोमा जति पनि केन्द्रमा हुनुभएका पदाधिकारी व्यक्तिहरूको लागि र क्षेत्रको लागि हामी प्रार्थना गर्नेछौँ। र नेपाल इसाई समाजका हाम्रो एनसिएसमा रहेका पदाधिकारी व्यक्तिज्यूहरूको लागि हामी प्रार्थना गर्नेछौँ र सातै प्रदेशलाई प्रार्थना गर्नेछौँ। हामी महासङ्घमा जति हुनुहुन्छ उहाँहरूका पदाधिकारी व्यक्तिहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ र जति पनि सातै प्रदेशको लागि पनि हामी प्रार्थना गर्नेछौँ। जो जतिजना सङ्क्रमित हुनुहुन्छ अनि उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। यो देशको सबैभन्दा 3वटा संस्थाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। सबैजना एकजुट एक मन भएर अगाडि बढ्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र अहिले यो समय भनेको हाम्रो बागमती एन.सी.एफ. नेपालको बागमती प्रदेशको 3 नम्बरको चाहिँ बागमती प्रदेश सचिव गौरवजी एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ, आइसियुमा भेन्टिलेसन हुनुहुन्छ। किन हामीले प्रार्थना गरिसक्यो होइन, त्यो सामेल कार्थकज्यू। त्यस कारणले गर्दा हामी विशेष गरी हामी थाहा पाएका छ उहाँहरू हुनुहुन्छ। त्यस कारणले हाम्रो दिलीराम एनसिएसका महासचिव दिलीरामज्यू र उहाँको मिसेस पनि अनि सङ्क्रमित भएको हामीले थाहा पाएका छौँ। उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हामी सबै मिलेर जोरताले हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको अन्तिम प्रार्थना चाहिँ अनि विशेष गरी हाम्रो देशको लागि हामी प्रार्थना गरौँ। यसको अन्तिम प्रार्थना चाहिँ हाम्रो एन.सी.एफ. नेपालका कोषाध्यक्ष हाम्रो रेभरेन्ड जोसेफ पास्टर गुरुवालाई म अनुरोध गर्दछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
हुन्छ, हाम्रो के अरे पास्टर मुकुन्द शर्मा जोडिनु भएको छ। उहाँले प्रार्थना, हाम्रो पास्टर मुकुन्द शर्माज्यू, हेलो।
हजुर, जय मसीह।
जय मसीह, जय मसीह। हजुर, यो प्रार्थनाको आमेन चाहिँ हजुरले अघि हामीले हजुरलाई बोलाएको थियौँ, अलि तपाईँ सायद उसमा हुनुहुन्थ्यो होला।
सरी, हजुर, म अलि डिस्कनेक्ट भएछु।
हजुर, उहाँ चाहिँ हाम्रो एनसिएसको पदाधिकारी हुनुहुन्छ। म उहाँलाई आमेनको लागि प्रार्थना गरिदिनको लागि म अनुरोध गर्दछु।
सचिव।
हुन्छ।
Thank you.
Praise the Lord.
हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभुको नाउँलाई हामी उचाल्छौँ।
देशलाई उचाल्दछौँ, राष्ट्रलाई।
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
यो दिउँसो तपाईँ प्रभुले दिनुभएको समयको लागि तपाईँ प्रभुको र तपाईँको महानताको लागि धन्यवाद चढाउँदछौँ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। यसरी तपाईँका जनहरूसँग सँगै प्रार्थना गर्ने अवसर तपाईँ प्रभुले दिनुभयो, धन्यवाद दिन्छौँ। एनसिएफको लिडरसिप र एनसिएफको जतिवटा मण्डलीहरू छन् र सेवकाईको निम्ति तपाईँ प्रभुले यो देशमा एनसिएफलाई यस देशमा राख्नुभएको छ र जति ठाउँहरूमा, जति देशहरूमा प्रभु एनसिएफको सेवा पुगेको छ, धन्यवाद दिन्छौँ। र जसले लिडरसिप गरिराख्नु भएको छ प्रभु, तपाईँ परमेश्वरले आफ्ना दास दासीलाई जुन प्रकारले चलाउनु भएको छ, धन्यवाद चढाउँदछौँ परमेश्वर। र यसरी हामी सँगसँगै रहेर तपाईँको सेवा गर्ने अवसर तपाईँ प्रभुले हामीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभु। धन्यवाद दिन्छौँ। विगतमा तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभयो र तपाईँ प्रभुले हामीलाई यहाँसम्म डोर्याउनु भएको छ, हामी धन्यवाद चढाउँदछौँ। र अहिले हामी प्रार्थना गर्दछौँ, जो जति यो कोभिड-19को दोस्रो लहरले जुन प्रकारको समस्या पारिरहेको छ, विशेष गरी तपाईँका दास दासी छोराछोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो अनुग्रह राखिदिनुहोस्। जो जति हस्पिटलमा हुनुहुन्छ, जो जति घरमा आइसोलेसनमा हुनुहुन्छ, प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुले छुनुहोस् र तपाईँ प्रभुले छोइकन निको पारिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। उहाँहरूको परिवारलाई चाहिने सम्पूर्ण खर्चपातहरू तपाईँ प्रभुले जुटाइदिनुहोस् भनिकन बिन्ती प्रार्थना छ प्रभुजी। र अहिले हामी प्रार्थना गर्छौँ एनसिएफको निम्ति, एनसिएफको सम्पूर्ण सेवाको निम्ति, एनसिएसको निम्ति, र हामी प्रार्थना गर्छौँ फेडरेसन महासङ्घको निम्ति पनि प्रभुजी। तपाईँ प्रभुले संस्थाहरूलाई देशमा राख्नुभएको छ प्रभु, यो देशमा एकतामा अगाडि बढ्नलाई तपाईँ प्रभुले आफ्नो अनुग्रह राखिदिनुहोस् परमेश्वर। र हामी कम्पिटिसनमा होइन, कसरी हामीले एकले अर्कालाई सँगसँगै हामी जहाँ गएर प्रभु तपाईँको सेवा गर्न सक्छौँ, जहाँ तपाईँको राज्य स्थापना भएका छन् ती ठाउँहरूमा तपाईँको राज्य स्थापना गर्न सक्छौँ, सेवा गर्न सक्छौँ मानिसहरूको। तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् परमेश्वर। यसरी विशेष गरिकन प्रार्थना छ एनसिएफका चेयरम्यान रेभरेन्ड अनुप दाजुको लागि, तपाईँ प्रभुले दिनुभएको दर्शनको लागि धन्यवाद छ। जसरी अहिले हामी जसरी सँगसँगै छौँ प्रभु, तपाईँ प्रभुले हामीलाई विशेष गरी उहाँलाई तपाईँ प्रभुले बुद्धि र ज्ञान दिनुहोस्, अनुग्रह गर्नुहोस् र यसरी समेटेर सँगसँगै यो पुरानो संस्थाको लिडरसिप हैसियतले अझै यी संस्थाहरूलाई सँगसँगै लिनलाई तपाईँ प्रभुले आफ्नो अनुग्रह राखिदिनुहोस्। धन्यवाद चढाउँदछौँ। हाम्रो प्रार्थना तपाईँ प्रभुले सुन्नुभएको लागि सबै आदर, सबै महिमा, सबै प्रशंसा तपाईँलाई चढाउँदछौँ र माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद यो प्रार्थना गर्ने अवसर दिनुभएकोमा म तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद।
हुन्छ, धन्यवाद गुरुबा, हजुरले प्रार्थना गरिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, अब हामी समय अलिकति धेरै गइसक्यो, अब यो बाँकी समय आजको प्रार्थनाको सेयर गर्ने समयलाई यहीँ राख्दछु। र यहाँहरू सबैजना यसरी चाहिँ आज 3 दिन हामी लगातार भएको छौँ। हाम्रो आदरणीय स्वर्गीय हाम्रो रोबर्ट कार्थक गुरुबाको लागि हामी प्रार्थना र उहाँको परिवार, उहाँको मण्डली र जति पनि सङ्क्रमित भएका हाम्रो आदरणीय गुरुजनहरूको लागि, अगुवाजीहरूको लागि, विश्वासी परिवारको लागि हामी प्रार्थना गर्ने मौका पाएँ। प्रभुले हामी सबैजनालाई आशिष दिउन् र आउँदो दिनमा पनि हामी यसरी फेरि भेट बेला प्रभुलाई धन्यवाद दिने मौका हामी प्रभुले दिनुहुन्छ भन्ने म पूर्ण आशा गर्दै हामी बाँकी समय हाम्रो सञ्चालकज्यूलाई नै प्रदान गर्छु। सबैजनाबाट बिदा हुन्छु। जय मसीह।
धन्यवाद आदरणीय पास्टर तारासिंह गुरुबा, यहाँलाई अत्यन्त धन्यवाद दिन चाहन्छु प्रार्थनाको समयलाई लिइदिनु भएकोमा। हामीले हाम्रो मुख्य मुख्य विषयहरूलाई छोएर हामीले प्रार्थना गरिसकेका छौँ। यतिखेर यो पटक आजको दिन यो प्रार्थना सप्ताहको तेस्रो दिन हो अनि बागमती प्रदेशले आज गरिराखेको छ। सोही क्रममा म छोटो हाम्रा सम्माननीय पास्टर गुरुबाको बारेमा हाम्रा बागमती प्रदेश युवा समिति एनसिएफ नेपालद्वारा प्रेषित एउटा शोक वक्तव्य यहाँहरूको अगाडि पढेर सुनाउन चाहन्छु अनि त्यसपछि भने फेरि थप हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। यहाँहरूको अगाडि मैले यो समय लिएँ, ढिला भए तापनि यो शोक वक्तव्य छोटो रूपमा म पढेर यहाँनिर व्यक्त गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली। जन्म इस्वी सम्वत 1926, स्वर्गारोहण 18 मे 2021।
नेपाली मण्डली इतिहासमा दशकौंदेखि अभूतपूर्व योगदान पुर्याउनु हुने अत्यन्तै आदरणीय एन.सी.एफ. नेपालको भूतपूर्व अध्यक्ष, नेपाली इसाई मण्डली ज्ञानेश्वरका सम्माननीय वरिष्ठ पास्टर रोबर्ट कार्थकज्यूको असामयिक स्वर्गारोहण हुनुभएको खबरले समस्त इसाई जगत भावविह्वल भएका छौँ। उहाँको स्वर्गारोहणले समस्त नेपाली इतिहासमा अतुलनीय क्षति पुर्याएको छ, साथै एक अभिभावक गुमाएको आभास भएको छ। यस दुःखद क्षणमा उहाँप्रति उच्च सम्मान साथ श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारजनप्रति परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुभएको होस् भनी प्रार्थना साथै समवेदना प्रकट गर्दछौँ। बागमती प्रदेश युवा समिति एन.सी.एफ. नेपाल। धन्यवाद। मैले एन.सी.एफ. नेपाल बागमती प्रदेश युवा समितिले प्रेषित गरिएको शोक वक्तव्य यहाँहरूको अगाडि राखिदिएँ। पक्कै पनि यो दिनहरूमा मृत्यु अत्यन्तै क्रूर भएर हाम्रो बिचमा छ। मृत्यु अत्यन्तै दुःखद हुन्छ, दुःखदायी हुन्छ। हामी प्रत्येकलाई कतिजना आफन्तविहीन हामीलाई बनाइराखेका छौँ। यो बेला हामी प्रार्थनामा जतिजना हामी जुटेका छौँ, मलाई जहाँसम्म लाग्छ आदरणीय गुरुबाको लागि आज नेपालमा कतिजना नियम च्यानलद्वारा र नियम परिवारले, ज्ञानेश्वर परिवारले पनि आज पास्टर सामुएलको लागि उपवास प्रार्थना पनि आयोजना गर्नुभएको रहेछ। सामाजिक सञ्जालमा हामीले त्यो पनि देखेका छौँ। र आज मलाई जहाँसम्म यी दिनहरूमा पास्टर गुरुबाको परिवारको लागि, साथै सामुएल कार्थक गुरुबाको लागि र यता गौरव हाम्रो पास्टर गुरुबाको लागि, उहाँहरूको लागि नेपालभरिबाट सयौँ मण्डलीहरूबाट, सयौँ विश्वासीहरूबाट, सयौँ गुरुजनहरूबाट प्रार्थना स्वर्गतिर गइराखेको छ। यी हजारौँ र सयौँ प्रार्थनाको परमेश्वरले पक्कै पनि उचित न्याय गर्नुहुनेछ। न्याय उहाँको हातमा छ। हामीले उहाँहरूको जीवन रक्षाको लागि, उहाँहरूको जीवनको लागि हामीले प्रभुसँग पटक पटक हामीले भिख मागिरहेका छौँ। प्रभुले पक्कै पनि उचित न्याय गर्नुहुनेछ। न्याय र न्याय उहाँको हातमा छ। प्रभुले पक्कै यसको न्याय गर्नुहुनेछ प्रियहरू। अब हामी यतिखेर भने यदि हाम्रो बिचमा पास्टर केल्भिन शेर्पा हुनुहुन्छ, मैले यहाँलाई, पास्टर केल्भिन शेर्पा हाम्रो बिचमा हुनुहुन्छ यहाँ। मेरो अहिले लाइन गएर मोबाइलमा जोड्नु परेको कारणले मैले सबैजनाले देखेको छुइनँ यहाँ।
उहाँ हुनुहुन्न।
ओके, यदि उहाँ यहाँ हुनुहुन्न भने यतिखेर अब हामी कति मण्डलीहरूबाट, कति संस्थाहरूबाट जोड्नु भएको छ, जस्तै मुकुन्द गुरुबा अनि राजेन्द्र मल्ल गुरुबाहरू हुनुभयो, अनि त्यसरी नै विभिन्न संस्थाहरूबाट हाम्रो बिचमा प्रार्थना सभामा र यो सान्त्वना प्रार्थना सभामा जोड्नु भएको सम्माननीय गुरुबाहरूलाई केही शोक वक्तव्यको लागि समय दिनुहुनेछ। अनि यो समय चाहिँ म यतिखेर सम्माननीय रेभरेन्ड पास्टर हिमाल राई गुरुबालाई दिन्छु। उहाँले यो समयलाई सञ्चालन गरिदिनुहुनेछ। उहाँले हेरिरहनु भएको छ कतिजना गुरुबाहरू विभिन्न संस्था।
हुन्छ, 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 परमेश्वरलाई धन्यवाद होस्।
गुरु धन्यवाद गुरुबा, यहाँले यो समय लिनुहोला।
यहाँहरू सबैजनालाई प्रभु येशू मसीहको पवित्र नाउँमा एन.सी.एफ. नेपालको केन्द्रीय कार्य समिति र म सेवारत इमानुएल कृपा मण्डली धरान 15 को तर्फबाट यहाँहरू सबैजनालाई मसीह अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। बागमती प्रदेशको आयोजना अनि एन.सी.एफ. नेपाल कार्य समितिको आह्वान, बागमती प्रदेशको आयोजना र युवा र महिला विभागको संयोजनमा हामी यो 7 दिन साप्ताहिक एउटा सप्तान्त सान्त्वना प्रार्थना सभामा हामी रहिरहेका छौँ। अनि आज तेस्रो दिन हो र हामीसँग विभिन्न व्यक्तित्वहरू आज जोडिनु भएको थियो। कतिजना अहिले पनि जोडिरहनु भएको छ। हाम्रो रेभरेन्ड प्रकाश सुब्बा हाम्रो सल्लाहकारजी हुनुहुन्छ, राजेन्द्र मल्ल जो एनसिएसको पदाधिकारी हुनुहुन्छ, रेभरेन्ड किरण दास, अनि त्यसरी नै पास्टर डिलीराम पौडेलज्यू पनि जोडिनु भएको थियो, पास्टर रिन्जी लामा, अनि अहिले पनि हाम्रो लक्ष्मेश्वर महतोजी हुनुहुन्छ र दानियल राई, त्यसरी नै पास्टर दानियल राई, पास्टर रूपनारायण तिम्सिना र हाम्रो एल्डर प्रमोद मुल्मी दाजु पनि जोडिनु भएको थियो र त्यसरी नै हाम्रो डाक्टर जीवनदीप सुब्बा अनि हाम्रो पास्टर, हाम्रो वरिष्ठ पास्टर जीवन गुरुङ दाजु उहाँ अहिले पनि जोडिरहनु भएको छ। अनि हाम्रो मुकुन्द शर्माज्यू, त्यसरी नै हाम्रो पास्टर पिटर राजनज्यू, पास्टर डमर गुरुङ जो दैलेखबाट हुनुहुन्छ र त्यसरी नै हामीसँग सञ्चारकर्मी भाइहरू हुनुहुन्छ। अनि म कतिजनाले अफ गर्नुभएको हुनाले मैले चिनिनँ, दुईजना मात्रै मैले चिनेको छु। हाम्रो रामप्रसाद प्रदेश नम्बर 1 मा सञ्चार गृहमा रहेर काम गर्नुहुन्छ, त्यसरी नै थोमस बोगटी र सम्पूर्ण सातवटा प्रदेशबाट सहभागी हुनुभएका केन्द्रीय कार्य समितिका हाम्रो अध्यक्ष गुरुबा, उपाध्यक्ष, त्यसरी नै हाम्रो महासचिवज्यू, प्रदेशका अध्यक्षज्यूहरू, प्रदेशका पदाधिकारी, महिला युवा आयोगको यहाँ सबैजनालाई म पहिला हृदयदेखि धन्यवाद भन्दछु। र हामी यतिखेर राष्ट्रिय नै हामी इसाई जगत चाहिँ एउटा शोकाकुल अवस्थामा छौँ। अनि यो बेलामा हामी आफैलाई पनि सान्त्वनाको हामीलाई जरुरत पर्दछ। अनि सान्त्वना को निम्ति हामी प्रत्येक दिन अब भोलिदेखि आजदेखि हामीले 1 बजे गरेका छौँ र अब 4 दिन बाँकी रहेको छ। अनि म यहाँलाई सूचना पनि यहाँलाई बताउनेछु। भोलि चाहिँ हाम्रो गण्डकी प्रदेश, प्रदेश नम्बर 4 भनेर बुझिन्छ। गण्डकी प्रदेशको आयोजनामा यो साप्ताहिक सप्ताहान्त प्रार्थना, सान्त्वना प्रार्थना सभा हुनेछ। म यतिखेर हाम्रो एल्डर प्रकाश श्रेष्ठज्यू जो अध्यक्ष हुनुहुन्छ, उहाँ लगायत मैले आमा दिदीबहिनीको अध्यक्षलाई पनि अघि देखिरहेको थिएँ। र म यहाँहरूलाई र युवा चाहिँ गण्डकी प्रदेशका युवा विभाग लगायत सबैलाई म विनम्र अनुरोध गर्दछु, भोलि ठिक समयमा आज जसरी बागमती प्रदेशले गर्नुभयो, हिजो 2 नम्बर प्रदेशले गर्नुभयो, यहाँहरूलाई म अनुरोध गर्दछु। अनि भोलिको वचनको सेवाकाई हाम्रो आदरणीय एन.सी.एफ. नेपालको सल्लाहकार हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व रेभरेन्ड प्रकाश सुब्बाज्यू, उहाँले वचन सान्त्वनाको वचन लिएर आउँदै हुनुहुन्छ। म यहाँलाई अनुरोध गर्दछु, तपाईँहरू एकदमै गण्डकी प्रदेश प्रार्थनासहित तयारी हुनुहोस् र म यहाँहरूलाई अनुरोध गर्दछु। अब हामीसँग केही दुईजना व्यक्तित्वहरूबाट सान्त्वनाको छोटो मन्तव्य हामी सुन्नेछौँ। म यतिखेर हाम्रो एनसिएसका सचिव, केन्द्रीय सचिव हुनुहुन्छ पास्टर मुकुन्द शर्माज्यू, म एनसिएसको तर्फबाट सान्त्वनाको दुई शब्द राखिदिनको निम्ति म अनुरोध गर्दछु। र त्यस पश्चात चाहिँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो पास्टर जीवन गुरुङज्यू, यो पछाडि उहाँले सान्त्वनाको मन्तव्य समय हाम्रो पास्टर मुकुन्द शर्माज्यूलाई दिँदछु। पास्टर मुकुन्द शर्माज्यू, उहाँको अफ भयो जस्तो छ। हुन्छ हाम्रो
हजुर हुनुहुन्छ के अरे?
हजुर, उहाँको हामीसँग हाम्रो बिचमा हुनुहुन्छ हाम्रो आदरणीय पास्टर दाजु, हाम्रो जीवन गुरुङ दाजु। म उहाँलाई यो सान्त्वनाको मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद यहाँलाई सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा म यहाँ दाङबाट जय मसीह भन्न चाहन्छु। यो कार्यक्रममा दुई शब्द बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ र यो दुःखको घडीमा हामी छौँ। पास्टर रोबर्ट कार्थकको यो जो उहाँ हामीलाई छोडेर जानुभयो, दुःखको कुरा छ यस घडी। र पनि हामीले अघि वचनमा पनि कति सान्त्वनाका कुराहरू, एउटा अनन्तको घरका कुराहरू चाहिँ हामीले सुनेका छौँ, जसले चाहिँ हामी रहेकाहरूलाई, विशेष गरी उहाँको आफन्तहरू, घर परिवारहरू, मण्डली परिवार हामीले सुनेका छौँ, उहाँको सम्बन्धित मण्डलीहरू, छोरी मण्डलीहरू जो धेरै छन् र सबैलाई चाहिँ एउटा अन्यलको समय, एउटा दुःखको समय आएको चाहिँ छ। तर यो बेलामा पनि जो प्रभु सदाको प्रभु हुनुहुन्छ, हामी उहाँ नै हुनुहुन्छ हामीलाई सान्त्वना दिने। यसरी हामी भेट भइराखेका छौँ। यो बेला परमप्रभु परमेश्वरबाट नै, जसले हामीलाई बनाउनु भयो, बचाउनु भयो, उद्धार गर्नुभयो, यसरी फेरि यो जुम सङ्गतिहरूबाट भेटघाट गराउँदै हुनुहुन्छ। हामी उहाँलाई नै धनबाट नै सान्त्वना लिन पास्टर रोबर्ट दाजु, कार्थक दाजु, जो 60-65 वर्ष अगाडि आफ्नो ठाउँलाई छोडेर काठमाडौँ आउनुभयो, नेपाल आउनुभयो सेवकाईको लागि। एक प्रकारले त्यो बेला चाहिँ जो थियो, जुन बेलामा चाहिँ क्रिस्चियन हुनु चाहिँ भनेको धेरै धेरै गाह्रो कुरा थियो। त्यो बेला हामीलाई थाहा छ, बप्तिस्मा लिने भन्ने कुरा चाहिँ लुकी लुकी बप्तिस्मा लिनुपर्ने समय थियो। त्यस्तो बेलामा चाहिँ उहाँ एउटा सानो टिमसहित काठमाडौँमा आएर आफ्नो सेवकाई सुरु गर्नुभयो, जसले गर्दाखेरि चाहिँ हामी धेरै धेरै धेरैजना चाहिँ अहिले प्रभुमा आउन पाएका छौँ। उहाँहरूको पोखरामा अनि काठमाडौँमा जो सुरुवात उहाँहरूले गर्नुभयो, पोखरामा आइएनएफको मिसनले, काठमाडौँमा युएमएन अनि पास्टर रोबर्ट गुरुबा उहाँहरू आएर चाहिँ जो काम सुरु गर्नुभयो, त्यसैले चाहिँ नेपाल देशमा सुसमाचारको यो काम भएको हो। र हामीले उहाँलाई गुमाउनु पर्दा दुःख त लागेको छ, तर हामी परमेश्वरबाट सान्त्वना पनि लिन्छौँ र हामी घर परिवारलाई सान्त्वना पनि भन्न चाहन्छौँ कि उहाँद्वारा जो प्रभुले धेरै कामहरू गर्नुभयो, उहाँलाई हामीले गुमाउनु परे पनि हामी परमेश्वरबाट उहाँले गर्नुभएका कामहरूलाई हेरेर चाहिँ सान्त्वना चाहिँ लिन सक्छौँ। लगभग 45 वर्ष अगाडिदेखि म उहाँलाई चिन्छु। रोबर्ट गुरुबा चाहिँ 45 वर्ष अगाडिदेखि म उहाँलाई चिन्छु। त्यस बेला हामी एक प्रकारले जवानहरू थियौँ अनि सभा सम्मेलनहरूमा जान्थ्यौँ। अनि त्यसपछि चाहिँ सभा सम्मेलनहरूमा जाने बेलामा उहाँले चाहिँ वचनहरू दिनुहुन्थ्यो र उहाँ चाहिँ व्यक्तित्व मिलनसार व्यक्तित्व उहाँ हुनुहुन्थ्यो, जोसुकैलाई पनि एकदमै हाय हेलो राम्रो प्रकारको मिलनसार, त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा अनुकरणीय चाहिँ हुन्छ। अहिले उहाँको जीवनी एकदमै मिलनसार स्वभावको, सेवकाईमा समर्पित र एक प्रकारले चाहिँ एउटा हाँक दिने प्रतिज्ञाहरूमा चाहिँ डोर्याउनु हुने चाहिँ मैले बुझे अनुसार चाहिँ उहाँको व्यक्तित्व चाहिँ त्यो प्रकारको व्यक्तित्व उहाँमा थियो। र एक प्रकारले चाहिँ भनौँ, यही बेलामा भनिहाल्न राम्रै हुन्छ होला कि उहाँ चाहिँ एक प्रकारले हामी चाहिँ जवान हुँदाखेरि एकजना साथीले भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँको रूपरेखा पनि त्यस्तै प्रकारको, उहाँ चाहिँ क्रिस्चियनहरूको माओ चेतुङ हुनुहुन्छ भनेर चाहिँ हाँसो गर्नुहुन्थ्यो उहाँले। भन्नुको मतलब एक प्रकारले चाहिँ त्यो बेलामा नेपालका क्रिस्चियनहरूलाई, नेपाललाई चाहिँ लिडिङ गर्ने व्यक्तित्व चाहिँ उहाँमा थियो। त्यो प्रकारको व्यक्तित्व चाहिँ उहाँमा थियो र धेरैलाई चाहिँ अब जागृति ल्याउने जवानहरूमा चाहिँ, हामी जवानहरू थियौँ, अरू वयस्कहरू पनि हुनुहुन्थ्यो, त्यो प्रकारको व्यक्तित्व एउटा अगाडि बढाउने, जागृति ल्याउने प्रकारको व्यक्तित्व उहाँमा थियो, अगुवाई गर्ने व्यक्तित्व उहाँमा थियो र उहाँको नम्रता चाहिँ पनि त्यतिकै थियो, जसले हामीलाई चाहिँ एउटा सान्त्वना, साहस, ढाडस मिल्दछ। एउटा मात्र उदाहरण, धेरै धेरै छन्, अब धेरै लामो समय लिन चाहन्न। एउटा मात्र उदाहरण चाहिँ सभा सम्मेलन हुँदाखेरि आफूले प्रवचन दिनुहुने त्यो आफ्नो ठाउँमा छँदैछ, तर अरूले प्रवचन दिनुहुँदै गर्दाखेरि हामी धेरै पटक भन्छौँ, फलानाको प्रवचन, फलानाको प्रवचन फलानाले दिने हो, आ भइहाल्यो भन्ने हुन्छ। तर उहाँ चाहिँ मेरो लागि चाहिँ अनुकरणीय, सबैको लागि पनि हो। उहाँ चाहिँ कसैले चाहिँ अगाडिबाट वचन दिँदै हुनुहुन्छ भने जोसुकै होस्, उहाँ चाहिँ पछाडि बसेर कि एउटा कुनामा बसेर नोट टिप्नुहुन्थ्यो, यो फलानाको के गर्नुहुन्थ्यो। उहाँ चाहिँ एकदमै जोसुकैले वचन दिनुभए तापनि उहाँ शिक्षा लिनमा, सिक्नमा पनि त्यति नै चाहिँ अग्रसर हुनुहुन्थ्यो। त्योबाट मलाई चाहिँ मैले धेरै पाठ सिकेँ कि हामीले चाहिँ वचन भन्ने कुरा चाहिँ व्यक्तिलाई होइन तर प्रभुबाट के वचन आउँछ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने मलाई चाहिँ धेरै साहस उहाँबाट चाहिँ, उहाँको उदाहरणबाट मलाई मिल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले उहाँलाई गुमाएका छौँ, तर उहाँबाट चाहिँ धेरै कुरालाई हेरेर सान्त्वना पनि ठिक छ, प्रभुले उहाँलाई लानुभयो। अब 95 वर्षको उमेरमा उहाँ प्रभुसँग हुनुहुन्छ, उहाँले आफ्नो दौड सिद्ध्याउनु भयो, तर हामीलाई धेरै उदाहरण छोडेर जानुभयो। हामी चाहिँ त्यही कुराबाट सान्त्वना लिउँ। म उहाँको परिवारको लागि पनि र मण्डली परिवारको लागि पनि त्यही सान्त्वना अनि प्रार्थना होस् भन्ने मेरो कामना चाहिँ छ। धन्यवाद।
हुन्छ, धन्यवाद आदरणीय हाम्रो व्यक्तित्व, आदरणीय हाम्रो अग्रज अगुवा हाम्रो पास्टर, वरिष्ठ पास्टर जीवन गुरुङज्यू, उहाँलाई धेरै धन्यवाद। हाम्रो बिचमा हाम्रो आदरणीय अग्रज दाजु हुनुहुन्छ। मैले अघि चिनिनँ उहाँको अलिकति अनुहार ब्याकबाट अलिक अँधेरो भएको हुनाले। हाम्रो बिचमा हाम्रो आदरणीय अग्रज हाम्रो अगुवा हुनुहुन्छ हाम्रो दिलीप छेत्री दाजु। म उहाँलाई स्वागत पनि गर्दछु अनि सान्त्वनाको केही शब्दहरू राखिदिनको निम्ति म यो घडी उहाँलाई अनुरोध गर्दछु।
सबैलाई जय मसीह।
जय मसीह।
खै अब हामी हाम्रो माझमा हामीले माया गरेको कोही मानिस बितिसकेपछि बढी चर्चा हुन्छ अनि त्यो स्वाभाविक नै हो। तर अब हामीलाई चुनौती चाहिँ त्यही नै हो कि हामी ती हामीलाई छोडेर जाने व्यक्तित्वले जिएको जीवन र गर्नुभएका ती सबै कामहरूलाई हामी निहाल्छौँ र सायद यो स्वाभाविक होला, मानव जीवनमा हामी बाँचुन्जेल ती कुराहरूलाई त्यति चाहेर पनि सायद महत्त्व दिँदैनौँ क्यारे, तर त्यो व्यक्ति गइसकेपछि हामीले त्यस व्यक्तिको धेरै त्यो खाडल त्यहाँनिर परेको हामी देख्दछौँ। र मलाई लाग्छ पास्टर रोबर्टको बारेमा भन्नुपर्दाखेरि अब धेरै कुराहरू छन् र पुराना मानिसहरूले धेरै कुराहरू बताउन सक्छन्, नयाँहरूले सायद थोरै मात्र उहाँलाई देख्नुभएको, अनुभव गर्नुभएको हुनसक्छ। तर जे जस्तो सुकै भए पनि अब उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि मैले देखे अनुसारै मेरो मूल्याङ्कनमा परमेश्वरको सेवामा मानिसहरू बोलाइन्छन्। अब भनौँ पास्टरी सेवाकै कुरा गर्ने हो भने उहाँलाई चाहिँ अब पास्टर भनेर विशेष चिनिन्छ, जहाँ पनि पास्टर रोबर्ट, पास्टर रोबर्ट। र त्यो दृष्टिकोणबाट मैले यसो हेर्दाखेरि उहाँको समर्पणता, त्यो एउटा प्रतिबद्धता जुन सेवामा थियो जवान कालदेखि र उहाँको मृत्युको समयसम्म त्यो ठाउँबाट उहाँ कहीँ पनि ढलफल हुनु भएन। त्यो एउटा महत्त्वपूर्ण कुरो मलाई लागेको। हुन त सेवाले हामीलाई सेवाको स्वभाव कतिचोटि परिवर्तन हुन्छ, त बोलावट त्यही नै रहन्छ। कसै कसैलाई परमेश्वरले एक ठाउँमा होइन तर विभिन्न ठाउँहरूमा डोर्याउनुहुन्छ र समयअनुसार प्रभुको अगुवाईलाई बुझेर प्रभुका दास दासीहरू अगाडि बढ्दछन्। र त्यो सन्दर्भमा हेर्दाखेरि मैले पास्टर रोबर्टलाई हेर्दाखेरि चाहिँ कसै कसैलाई चाहिँ परमेश्वरले एकै ठाउँमा राख्नुहुन्छ। अनि मैले पास्टर रोबर्टलाई देखेको चाहिँ यो दोस्रो क्याटेगोरीमा हो कि उहाँ आफ्नो मुलुक छोडेर जीवनको भनौँ न अब अधिकांश वर्षहरू नेपालमा रहनुभयो अनि त्यो पनि काठमाडौँमा, र त्यहाँबाट जे जति पनि भए प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती कुराहरू आज हाम्रो निम्ति ज्वलन्त छन्। र मैले देखेको चाहिँ साँच्चै बोलावट पाउनु भएको। अब उहाँ एक शिक्षक हुनुहुन्थ्यो भन्ने हामीले बुझ्यौँ, तर जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि हामीलाई थाहा छैन कुन माध्यमबाट हो, उहाँले एउटा मिसनरीको बोलावट पाउनुभयो। र म त्यो मिसनरीलाई परमेश्वरको बोलावटको हिसाबले हेर्दाखेरि एफिसी 4 अध्यायको 11 पदमा प्रभुको दास पावललाई पवित्र आत्माले देखाउनु भए अनुसार होइन, हामी देख्छौँ मण्डलीको निम्ति पाँचवटा प्रमुख बोलावटहरू त्यहाँ दिएको छ। अनि कुनै कसै कसै विद्वानहरूले चारवटा पनि भन्छन्, जस्तो अब प्रेरित, अगमवक्ता, होइन, प्रचारक, पास्टर, शिक्षक। र कसैले पास्टर शिक्षकलाई दुईटा भिन्न भिन्नै भन्छन् भने कसैले त्यसलाई एउटै मान्छन्, पास्टर शिक्षक एउटै हो भनेर पनि मान्छन्। र मैले पास्टर रोबर्टमा देखेको चाहिँ त्यो प्रेरितपना पनि हो। र हिजोआज भनौँ कसै कसैले मात्रै आफैलाई नामको अगाडि प्रेरित अथवा अगमवक्ता झुन्ड्याउलान्, तर प्रायः जसोले झुन्ड्याउँदैनन्, त्यो सायद आँट पनि आउँदैन होला। पास्टर नै बढी मानिसहरूले रुचाउँछन्, किनभने पास्टर र यो शिक्षकको सेवक चाहिँ एकदमै बढी माग भएको हो। कहीँ ठाउँमा एउटा मण्डली सुरु हुन्छ, त्यो पास्टर नभई हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि यसको माग एकदमै बढी छ। तर त्यसको अर्थ बढी छ भन्दैमा, माग बढी भन्दैमा यो सस्तो भन्ने कुरो चाहिँ होइन, अति महत्त्वपूर्ण हो। र मैले पास्टर रोबर्टको जीवनमा देखेको चाहिँ त्यो हो कि एउटा प्रेरित है, जसलाई हामी देख्छौँ प्रेरितको अर्थ चाहिँ परमेश्वरबाट पठाइएको, सेन्ट फोर्थ भनेर हामी भन्छौँ, एउटा मिसनरी पनि हामी भन्छौँ। अनि एउटा मण्डली स्थापना गर्ने र त्यसको संरक्षण गर्ने, त्यसको अब सुपरभिजन गर्ने होइन, त्यो रूपमा पनि प्रेरितलाई हेरिन्छ। र मैले पास्टर रोबर्टमा देखेको चाहिँ त्यो हो कि उहाँको जीवनशैली जुन एउटा सामान्य थियो र जोसँग पनि सजिलै हेलमेल गर्न सक्ने हुँदाहुँदै पनि उहाँमा भएको मैले त्यो देखेको एउटा प्रेरितीय वरदान। अनि उहाँमा अब एउटा केही हदसम्म अगमवाणीय पनि भन्न सक्छौँ, तर अब त्यसलाई प्रष्ट रूपमा भन्न नसकौँला। तर अब सुसमाचार प्रचारकको हिसाबले पनि अब सुसमाचारमा रहिरहने र त्यसैलाई नै उहाँले प्रसारण गर्ने व्यक्ति हुनुहुन्थ्यो। र साथसाथै विशेष गरी मैले देखेको छु, यो अघि मैले सुरुमा भनेको कुरा नै, उहाँ चाहिँ एउटा पास्टर विथ टिचिङ गिफ्ट भन्छ नि होइन, पास्टर एउटा गोठालो भएर प्रेम र वास्ता गर्नुपर्ने। पास्टरको दुईटा मुख्य गुणहरू नै त्यही हुन्, उहाँले प्रेम गर्न सक्नुहुँदथ्यो र उहाँले वास्ता गर्न सक्नुहुँदथ्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर त्यसको साथसाथै उहाँमा चाहिँ शिक्षाको वरदान पनि थियो, किनभने उहाँले सिकाउँदाखेरि त्यहाँ परमेश्वरको आत्माको अभिषेक अनुभव गर्न सकिन्थ्यो। र कुनै कुनै शिक्षालाई, सिद्धान्तलाई उहाँले ल्याइसक्नु भइसकेपछि त्यो गफ गरेर त्यो समयलाई सिद्ध्याउने किसिमको उहाँको शिक्षा हुन्थेन। तर त्यहाँ चाहिँ अब यो रियल लाइफ एप्लिकेसन, हाम्रो आजको जीवनमा कसरी त्यो व्यवहारमा उतारिएको हुन्छ अथवा उतारिनुपर्छ भन्ने कुरा नै मैले उहाँका केही शिक्षाहरूमा भनौँ सुन्दाखेरि थाहा पाएको कुरा हुँ। त्यसै कारणले मलाई लाग्छ परमेश्वरले हामीलाई यति बेला झकझकाइराख्नु भएको छ। कहीँ जहिले पनि कोही व्यक्ति यसो एउटा व्यक्तित्व जुन हाम्रो क्रिस्चियन जगतमा धेरै योगदान पुर्याएका हुन्छन्, उनीहरूले छोडेर जाँदाखेरि हामी सबै हल्लिन्छौँ र त्यो व्यक्तिको जीवनलाई अनुसरण गरेर हामीले आफ्नै जीवनमा पनि परिमार्जन गर्ने कुराहरू छन् भनेदेखि गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको त्यो कन्भिक्सन हामी प्रत्येकमा आउँछ जस्तो मलाई लाग्छ। र अहिले हामीलाई त्यो सामान्यभन्दा अझै बढी महसुस भइराखेको छ। र उहाँको बारेमा धेरै चर्चा गरेको, उहाँको बारेमा मेमोरियल सर्भिसहरू गरेको उहाँले रुचाउनुहुन्न भन्ने कुरो हिजो पनि मैले सुन्दै थिएँ पास्टर बार्नबासबाट, पास्टर प्रेमबाट। तैपनि हामी नगरिकन सक्दै सक्दैनौँ। उहाँले हाम्रो माझमा विगत 65 वर्षदेखि छोड्नु भएको उहाँको जुन एउटा लिगेसी छ है, उहाँको जीवनशैली छ, उहाँको शिक्षा र विभिन्न कुराहरू, त्यस कुराले अब हामीले उहाँलाई सम्मान गर्नको निम्ति यो चर्चा मात्रै गरेका हौँ जस्तो मलाई लाग्दैन। तर हामीलाई लाग्छ हामी उमेरमा जुनसुकै ठाउँमा पुगे पनि अब रहल जीवनमा उहाँका कतिपय त्यस्ता कुराहरूलाई साँच्चै अनुसरण गरेर मैले मेरो जीवनमा परिमार्जन गर्नुपर्ने कुरोहरूलाई गरेर अगाडि बढ्छु भन्ने चुनौती नै पास्टर रोबर्टबाट हामीले लिन सकेका छौँ जस्तो लाग्छ मलाई। हवस्, धेरै धन्यवाद यो समयको लागि। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह।
जय मसीह। हुन्छ, हाम्रा आदरणीय अग्रज दुवैजना हाम्रा अग्रज अगुवाहरूलाई धन्यवाद। यो घडी हाम्रो समय एकदमै 3 बज्न लागेको हुनाले म यो समय चाहिँ हाम्रो एन.सी.एफ. नेपालको केन्द्रीय अध्यक्षज्यूले लिनुहुनेछ र हाम्रो बिचमा भर्खरै हाम्रो मकवानपुर इसाई समाजको हाम्रो अध्यक्ष निमा तोलमा आचार्यज्यू पनि सहभागी हुनुभएको छ। र म यो घडी हाम्रो एन.सी.एफ. नेपालको केन्द्रीय अध्यक्ष गुरुबालाई नै म यो समय प्रदान गर्दछु अनि उहाँले नै सबै कुराको समापन गर्नुहुनेछ।
हस्, सबैजनालाई जय मसीह। आजको यो विशेष प्रार्थना सप्ताहको तेस्रो दिन हामीले सोचेको भन्दा बेग्लै प्रकारले प्रभुले हामीलाई आशिषमय बनाउनु भएको छ। अनि यसलाई आयोजना गर्नुहुने, मिलाउनु हुने, जनसम्पर्कमा जानुभइकन हामीलाई सबै कुरो सहायता गर्नुभएकोमा मेरो भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदेश नम्बर बागमती प्रदेशका भाइहरू सबैजनालाई। र आज विशेष शुभकामना यो सन्देश दिनुहुने मेरो अग्रज दाजुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको समयको लागि। र भाइहरू जुनहरूले आजको यो कार्यक्रमलाई सार्थक बनाउनको निम्ति जुन परिश्रम गर्नुभयो, सहायता गर्नुभयो, त्योप्रति म केन्द्रीय कार्यालयको तर्फबाट, इसीको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। प्रभुले तपाईँहरू सबैजना आशिष दिनुभएको होस्। र भोलि प्रदेश नम्बर 4 मा हामी प्रवेश गर्नेछौँ र यो विषयमा पूर्व सूचना प्रवाह गरे अनुसार प्रदेश नम्बर 4 का अध्यक्षज्यू लगायत त्यहाँका टिमहरूले, भाइहरूले यसलाई अझ मिलाएर यसलाई सार्थक बनाउने प्रयास गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आज पनि हाम्रो माझमा धेरैजना जोडिनु भएको थियो र नेपालको धेरै भागहरूबाट, सातै प्रदेशबाट जोडिनु भएको छ। हाम्रो प्रयास र हाम्रो क्यापेसिटी लगभग कति छ लाजरस? 300 होइन?
हजुर गुरुबा, हजुर, 300 छ।
300। हाम्रो लगभग 300, हामी एकैचोटिमा 300 सम्म जोडिन सक्छौँ। र हामी अहिलेदेखि नै, अहिलेको समयदेखि नै हामीहरू बढीभन्दा बढी हाम्रो मानिसहरूको माझमा प्रार्थनाको सन्देश अनुनय विनय पुर्याउने, अनुरोध गर्ने कामहरू गर्नेछौँ। जहाँ जहाँ सम्भव हुन्छ यसलाई लिङ्क पठाउने, सेयर गर्ने कामहरू हामी गरौँ। र सबै ठाउँमा हामीलाई थाहा छ नेट उपलब्ध छैन, डाटा किन्न सक्ने क्षमता हामीको धेरै मान्छेको माझमा कम छ र पनि जे जस्तो उपलब्ध हुन्छ हामीहरू सबैजनालाई भोलि 1 बजेभन्दा अगाडि नै सेयर गर्ने कुराहरू, भन्ने कुराहरू, उत्साह दिने कुराहरू मा हामीहरू एकदम नै लाग्नेछौँ। एकदम नै आभारी छौँ विशेष गरिकन पास्टर जीवन गुरुङ दाइलाई। यसो हेर्दा हेर्दा धेरै वर्षपछि उहाँको अनुहार हेर्ने मौका पाउँदा मलाई पनि एकदम नै खुसी लाग्यो। र मेरो आदरणीय अग्रज दाजु डाक्टर दिलीप छेत्री दाई पनि आउनुभयो, हामीलाई यो शुभकामना, यो मन्तव्य दिनुभयो। र हाम्रो भाइ, त्यसै नै भाइ नै भन्छु म, मुकुन्द शर्मा ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको यो पछि तुरुन्तै फेरि एनसिएसबाट गर्ने पनि हामीको प्रार्थनाको सभा छ, उहाँहरूलाई टाइम दिन चाहन्छौँ। र पुनः एकचोटि म तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय भाइ, प्रिय भाइ जोसेफ राईज्यू, लाजरस, त्यसरी नै यो आज यो वर्सिप लिड गर्नुहुने भाइ, त्यसरी नै सभा सञ्चालन गर्ने भाइहरूलाई, हाम्रो महासचिवज्यू, केन्द्रका महासचिवज्यू भाइ लाजरस अनि सबैजनालाई हामी एकदम नै, एकदम नै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु उनीहरूको सबै सहयोगको लागि। र यो हप्ता हामी एउटा सान्त्वना प्रदान गर्ने सप्ताह हो र सान्त्वना दिने शब्दहरू, सान्त्वना दिने खालको सबै गतिविधिहरू हामी गरौँ र आशिषित बनाऔँ र शोक सन्तप्त परिवारलाई मध्यनजर राखिकन हामी प्रार्थना गर्नेछौँ र हामी आगामी दिनको लागि तयार हुनेछौँ।
धेरै धेरै धन्यवाद। हामी प्रार्थना गर्नेछौँ। पास्टर जोसेफ प्रार्थना हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयको लागि। प्रभु, हामीले तपाईँसँग माग्ने कुराहरू धेरै गरेका छौँ। हामीले जब वरदान मागेका छौँ, चङ्गाई मागेका छौँ, जीवन मागेका छौँ, रेस्टोरेसन मागेको छौँ तपाईँ प्रभुसँग। हाम्रो देशको सम्पूर्ण क्षेत्रमा यतिखेर तपाईँ प्रभुको ईश्वरीय हस्तक्षेप हामीले मागेका छौँ। हामीलाई थाहा छ, मानिसहरू प्रभु एकदम दुःखमा छन्, कष्टमा छन्, पीडा, शोक अवस्था, शोकित अवस्थामा छन्। यो सबै कुराभन्दा माथि तपाईँ प्रभु विराजमान हुनुहुन्छ। तपाईँ प्रभुले हरेकलाई, हरेक अवस्थामा रहेका व्यक्तिहरूलाई तपाईँ प्रभुले उनीहरूको खाँचो अनुसारको सान्त्वना, शक्ति, सामर्थ्य सबै कुरा तपाईँ प्रभुले माथिबाट दिनुहोस्। केवल तपाईँ प्रभुले हामीलाई जे गर्न भनिकन अह्राउनु भएको छ, त्यही कुराहरू गर्नलाई, तपाईँ प्रभुको अगाडि आइकन गिडगिडाउनलाई, प्रार्थना गर्नलाई, अनुनय विनय गर्नलाई र प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीले प्रार्थना गर्ने थुप्रै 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 मित्रहरू दिनुहोस्, हातहरू दिनुहोस्, त्यो हृदयहरू दिनुहोस्, जुन हृदयहरूबाट हामी साँचो मनदेखि प्रार्थना गर्न सकौँ, यो देशमा आमूल परिवर्तन देख्न सकौँ हामीहरू। प्रभु, अहिले भएको जुन खालको दुःखद घटनाहरू छ, यो घटनाक्रममा तपाईँ प्रभुको शक्ति, सामर्थ्य प्रिभेल भएको हामी देख्न चाहन्छौँ। धन्यवाद प्रभु, हामीलाई प्रभु नेपाल देशमा रहेको यस प्रकारले सेवा गर्ने मौका दिनुभएको लागि, यो समयको लागि पनि सबै बिन्ती प्रार्थना माग्दछौँ ख्रीष्ट प्रभु येशूको नाउँमा, आमेन।